अनि यता मेरो आमा दिदीलाई चाहिँ के के भन्दै सुनाउँछ अरे, त्यो केटी त यस्तो बिग्रेको, उता यता हिँड्ने, इटहरीमा कति होटलमा देखेँ भन्यो अरे। म इटहरीमा बिमु होइन, तर तिमीलाई के ढाँट्नु, म इटहरीमा कहिले पनि हिँडिनँ, होटलमा कहिले पनि गइनँ पनि कोहीसँगले। तिमीहरू त हो साथी, कहिले तिमीहरूसँग हिँड्ने भन त, बरु तिमीलाई म धरान बोलाइ बोलाइ धरानै जान्थेँ। अनि मैले यस्तो सोचेँ कि अनि को मान्छेले मेरो यस्तो पछि लाग्छ, के को आफ्नो मान्छे हुन्छ, मेरो बुढाको त कोही पनि नपर्ने हो क्या। मेरो बुढाको, उसको दिदीको, दिदीको पनि बुढाको, बुढाको पनि खै आफ्नो पनि होइन क्या, कस्तो कता कता एउटै कास्टको मात्रै हो क्या। कहाँबाट आएर बिचमा कुरा लगाइदिँदो रहेछ, जहिले झगडा बनाउँछ। त्यो केटी त माको रहेछ है बिमु, हेर होइन कस्तो रहेछ भने यसो भन्छ अरे, त्यो त मेरो आफ्नै बहिनीको साथी हो, कति मातेर हिँड्छ यिनीहरू, जहिले मातेर हिँड्ने मान्छे हो, केटीहरू हो, बिग्रेको केटी हो, यस्तो त्यता भन्दै भन्छ अरे क्या। अनि म त छक्कै परेँ। त्यसको अनुहार हेर बुझ्यौँ होइन, भेट्यौँ मलाई एक दिन, त्यो एकछिन भेटेको मान्छे म याद गर्दिनँ, किनभने अब त्यो तिमी हामी त कति साथी हो। त्यो गोर्खा गल्लीमा कोसँग भेट्यौँ, कहाँ भेट्यौँ, एकचोटि भेटेको मान्छे त बिर्सिहालिन्छ नि होइन। म त बिर्सी पनि हालेँ क्या, को हो कहाँ हो के हो मलाई थाहै पनि छैन। त पुरा त्यसो भन्दै अनि मेरो घरमा आएको थियो एकचोटि, मातेर आएको थियो, कस्तो मातेर आएको थियो भन्दै सुनायो अरे हौ। अनि म त इटहरीमा मेरो साथी भनेको त तिमी मात्र हो, तिमी भनेको एउटा फ्यामिली भएको मान्छे, बाउ आमासँग बसेको मान्छे, त्यस्तो फ्यालफ्याली मात्तिने खालको मान्छे त कोही पनि छैन। अनि मैले यस्तो सोचेँ होइन, एउटा तिमी मेरो साथी भनेको एउटा तिमी हो। अनि मैले सोचेँ होइन कोही छैन, बिमु मात्रै हो मेरो साथी, त्यही त छेत्री नै भनेर सोचेँ क्या। अनि मैले बिमुलाई होइन कि बा को चाहिँ हो कि मैले पो मिस्टेक गरेँ कि चिन्नु भनेर म चाहिँ पुरा म चाहिँ होइनै भन्छु, तर पनि कि मैले मिस्टेक गरेँ बोलेको हिँडेको साथी होला नै होला भनेर हेरेको फोटो हेर्दा त नचिनेकै रहेछ क्या। अब उसँग म हिँडेँ अरे, घुम्नु गएँ अरे, कति कहाँ कहाँ गएँ अरे। अब हेर्नु है, दुश्मन ए घर बिगारिदिनु खोज्छ भने ऊ को हो र ल भन त, हाम्रो कोही त पर्दैन। मेरो बुढाले पनि उसलाई राम्रोसँग चिन्दैन पनि। एक त अब ऊ भनेको हाम्रो रिलेटिभ्स पनि होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कहाँको के आरिस भएको त्यो आइमाईलाई, म त छक्कै परेँ। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ, मलाई त मेरो बहिनीले कस्तो राम्री कोरियन जस्तो लाग्यो अरे भन्दै कुरा गर, अनि त्यही भनेको भनेर भन्छ कि अब मेरो बुढाको दिदीले कुरा बनाएर भनेको हो कि त्यो फेरि माको चिप्लेनी छ अरे भनेर चाहिँ भन्दै थियो क्या दिदीले पनि। तर अब दिदीले पनि अब अरूको कुरा सुन्छ, अब जेसुकै गरोस् भनेको म त्यही छक्क परिरहेको छु क्या। केटासँग हिँडेको त्यसले चाहिँ कहाँ देख्यो हेरेर, कहिले हामी केटासँग हिँडेनौँ, हिँडे पनि बर्थडेमा तिम्रो घरमा जान्छु, तिम्रो आन्टी छ, कति मजा आन्टी छ, बरु घरमै खाऊ भन्छ, बाहिर नखाऊ भन्छ, कति सम्झाउँछ हामीलाई। कहिले ऊ कसैले नसम्झाए पनि हामी भनेको एउटा एकदम बुझ्ने मान्छे हो क्या। अब एउटा हामी भनेको म्याच्योर मान्छे भएपछि त्यस्तो दुनियाँसँग चल्किँदै बिग्रिँदै हिँड्ने हाम्रो लेभल पनि होइन एक त। अनि तिमीहरू भनेको त्यस्तो खालको मान्छे पनि होइन एउटा। र अब म त्यस्तो त्यस्तो मान्छेसँग सङ्गत पनि गर्दिनँ, मातेर हिँड्यौँ, नमातेको भन्दिनँ म, मातेर हिँड्यौँ तिम्रो बर्थडेमा तिम्रै घरमा जान्थेँ म, आन्टीले जहिले तङ्बा हालिदिन्थ्यो, मेरो घरमा गयौ, गाउँमा गयौ, अनि कतादेखि मासला मात्यो त्यसको कुरा सुनेर मलाई कति पारा तात्तिएको क्या बिमु। अब यो मान्छेको कुरा सुनेर दिमाग तताएर केही पनि काम रहेन रहेछ। गुलाई कोट्याउनु पनि के कोट्याउनु, मैले भनेको त अघि मैले थर्काइदिइरहेको छु क्या। अनि मैले ग्रुप च्याट गरेर मेरो आमा दिदीलाई अनि त्यसलाई ग्रुप च्याट गरेर तपाईँ को हो, मलाई कहाँ चिन्नुभयो, कसरी देख्नुभयो, कहाँ एटलिस्ट भन्नु, म तपाईँले मलाई कहाँ देख्नुभयो, कि बारमा देख्नुभयो कि रेस्टुरेन्टमा देख्नुभयो कि भनेर सोधिरहेको छु क्या। अनि देखेको छुइनँ, चिन्दिनँ म तपाईँलाई, बस मेरो बहिनीले मन पराउँछ अरे तपाईँलाई, एकचोटि देखेको अरे कहाँ भन्दै कुरा गफ लाउँछ। कस्तो चिप्ले नि, यता मलाई ठिक्क पार्छ, उता दिदीलाई ठिक्क पार्दो रहेछ, के खालको आइमाई हो त्यो। उनीहरूको अब त्यो केटीको कुरा सुन्यो।
सुनेर गरेर त्यस्तो पत्याउँदैन मेरो बुढाले पनि। तर बस मलाई मेरो इज्जतमाथि औँला उठाएपछि मलाई नै इच्छा भएको हो क्या। यस्तो क्या बिमु, मेरो बुढा त त्यस्तो छैन, कति सोझो छ। अब धेरै दिमाग चलाउँदैन ऊ, त्यस्तो नराम्रो नेगेटिभ सेन्स पनि दिँदैन, किनभने उनीहरू भनेको एकदम सिधा वेमा हिँड्छ क्या मेरो बुढा चाहिँ। अब त्यस्तो खालको यस्तो धेरै मलाई प्रेसर दिने खालको छैन। बस त मलाई त यति कुरामा रिस उठ्यो, मेरो इज्जतमा उसले औँला उठाउँछ भने हु जोसुकै होस्, को त्यो को हो, मलाई त्यो चिन्नु मन लाग्यो क्या। आखिरमा मैले त्यसलाई के बिगारिदिएको छु र त्यसले मेरो इज्जतमा औँला उठायो भनेर मैले सोधीखोजी गरेको। मेरो बुढाले त अब भन्छ नि, किन तेरो कुरा काट्छ यसले, को हो यो भनेर सोध्छ क्या। अनि त्यही भएर सोधेर मलाई रिस उठ्यो, रिस उठेर यो मान्छे को भनेर म त कहाँबाट चिन्दिनँ भने। अनि तर मेरो बुढाले छैन, किनभने मान्छेले कति कुरा काट्छ, जेलस भएर होला भन्छ। आमाजु त नि यस्तो खतम छ नि, त्यही भएर मलाई बाल नलागेको हो क्या बिमु। मेरो लेभलमा उनीहरू आउनु पनि सक्दैन होइन बिमु। मैले कति सङ्घर्ष गरेर पढेको, कति सङ्घर्ष गरेर काम गर्थेँ, कति उ गर्थेँ। म लौरेकै छोरी भए पनि मलाई कहिल्यै घमण्ड आएन क्या तिनीहरू जस्तो। मैले मेरो बाउको पैसाले बरु टन्नै बसी बसी खानु पुग्थ्यो क्या मलाई। तर मैले यो सोचेँ कि मैले किन घमण्ड गर्नु, म काम गरेर खान्छु, मेरो एजुकेसन छ, मसँग एउटा एबल छ भनेर सोचेको थिएँ। त्यो रन्डीहरूले कुरा गर्दाखेरि त मलाई यस्तो चित्त दुखेर आउँछ कि, तर केही छैन, तिनीहरूले मेरो जिन्दगी कटाउने होइन। तर यति हो, अब गरे नगरेको काम गर्दै हिँडिस् भन्दा चाहिँ चित्त दुख्छ, रिस उठ्दो रहेछ क्या बिमु। मासला अब के गर्नु हो यार, टेन्सन लाग्छ नि। तर म बिहे गरेपछि त सानो सानो कुराले कत्रो इस्यु बन्छ, चित्त दुख्दो रहेछ क्या। अब अनम्यारिड हुँदाखेरि त बालै हुँदैन, जसले जेसुकै भनोस् भन्ने हुन्छ। बिहे गरेपछि त सानो कुराले नि मलाई औँलाको जस्तो हुन्छ क्या। इभन मलाई चिन्ने मान्छेहरूले त कुरा काटोस् ठिकै छ, मैले नचिनेको मान्छेले कुरा काट्यो भने म त कसम काट्नु मन लाग्छ क्या, त्यस्तो भइरहेको छ क्या भाइ। त्यही भएर म तिमीलाई सेयर गरेको नि। अब इटहरीको त हामी हो, इटहरीको कुरा आउँछ, इटहरीमा न कहाँ होटल छ, एटलिस्ट मलाई थाहा पनि छैन कि इटहरीमा कहाँ कहाँ होटल छ, के के छ भनेर। हामी त्यस्तो होटलमा खाएर भने खाँदैनथ्यौँ, बरु भिन्टेज जहिले आउँथ्यौँ। छोडिदियो बिमु, हावातालको मुला त्यो साला छेत्रुनी लिम्बूलाई ल्याएको छ, त्यसलाई त्यसको बुढाले पनि यसो भन अरे, त्यसको बुढी त हाम्रो दिदीको बुढालाई त्यसको बुढी त दुनियाँसँग खाँदै मैले कति देखेको छु, केटाहरूसँग चाहिँ देखिनँ, केटीहरूसँग चाहिँ मात्रै देखेको छु भने मात्रै देख्यो अरे। त्यसको बुढाले कहाँ देख्यो इटहरीमा, मैले इटहरीको होटलमै गएको छुइनँ त कहिले देखेको त, म अचम्मै लागेर आउँछ यार। अँ हौ म्यासला रन्डीको बानहरू कहिल्यै नसुध्रिने भयो यार। मेन त हाम्रो आफ्नै आमाजी बेकामे छ क्या, अरूलाई के दोष त्यो मुला, अरूले त कुरा काट्ने हो, आफ्नो थैलो दह्रो पार्नु, अरूलाई के चोर लाउनु भन्छ, त्यस्तै हो क्या। ठिकै छ, मुला कुरा काट्दै गरोस् मासला, म जतिको लेभलमा आउनुको लागि तिनीहरूलाई अझै लाग्छ क्या। मुला उनीहरूको बुढाले कमाएर उनीहरूको बुढाको आडमा बसिरहेछ साला, म जतिको पढोस् न, म जतिको गरोस् न, मैले त्यहाँनिर गोर्खामा काम गरेँ भन्दैमा तिनीहरूले त्यसरी भनेको होला। मुला त्यतिको काम गर्नुको लागि पनि प्लस टूको सर्टिफिकेट चाहिन्छ त क्या, चाहिन्छ क्या। मलाई त तिनीहरूले हेपे पनि हेपोस् त्यो मुलाहरू। मेन त हाम्रो आमाजु बेकामे छ हौ बिम्मु, के भन्नु तिमीलाई। हेर न बिम्मु, हाम्रो पनि दाइ भाइ छ, हाम्रो दाइ भाइले कति मिस्टेक गर्यो, कति मिस्टेक गरेर कस्तो कति केटीहरू ल्याएर पनि हामीले एक शब्द भनेनौँ, किनभने दाइको एउटा इज्जत हो, दाइको इज्जत भनेको हाम्रो इज्जत हो, हाम्रो इज्जत भनेको बाउआमाको इज्जत हो। त्यही सम्झेर पनि आफ्नो घरमा आएको, आफ्नो घरको चाहे कुकुरकै होस् बिरालोकै होस्, कहिले ब्याकबाइटिङ गर्नु हुँदैन क्या, यदि संस्कारी मान्छे छ भने। तिनीहरू मुलाहरू न आमा बाउलाई मान्छ, हाम्रो आमा चाहिँ त्यस्तो खालको छ क्या, न आमा बाउलाई मान्छ न आफ्नै घमण्डले बाँचेको छ क्या, त्यही भएर यस्तो भएको हो क्या मेन।
यस्ता मुजी नपाउनेले केरा पायो बोक्रासित खायो भने त्यस्ता मुजी कार चढ्यो भन्दैमा मान्छेको ब्याक बाटिङ गर्दै हिँड्छ भने चाहिँ काटिन्छ नि त्यस्ता त फेरि बिमु। अनि म तिनीहरूले हामीलाई यस्तो केही छैन उता उता भनेर सम्झेको होला। फेरि नर्मल मान्छेको लिङ्क कति हुन्छ भनेर देखाउनु पर्छ क्या एक दिन। त्यो मलाई कारमा हिँड्दैमा ठुल्ठुलो मान्छेसँग सङ्गत गर्दैमा ठुलो हुने भए त यहाँनिर के। ए बाबा रे, त्यो त अनि युवराजलाई मेरो बुढालाई पनि थाहा छ नि त, त्यो त हिजो अस्तिको कुरा पो त नि। त्यो त्यतिखेर चाहिँ मैले इटहरीमा त्यो पनि हो, त्यो सबै कोरियाको पास हुने स्टुडेन्टहरूसँग मिलेर खाएको, अनि सरहरू पनि हुनुहुन्थ्यो, त्यो त थाहा छ। त्यो होइन क्या, त्यो होइन, त्यो हावा। त्यतिखेर त त्यो केटीले मलाई नचिन्थ्यो न उसले चिन्थ्यो। उसको बाउको कार चढोस् कि मुला जेसुकै चढ्छ, किन मान्छेले यस्तो डोमिनेट गर्नु। हुनु त त्यही हाम्रो आमाज्यू पनि त्यही हो नि, कुन त अब कार चढ्छ होला उनीहरू होइन, हाम्रो आमाज्यूलाई ठुलै लाग्छ क्या, अब कार चढेपछि यिनीहरूले भनेको कुरा ठुलै होला हुनै होला भनेर सम्झिन्छ नि त। थुक्क एउटा कसम मलाई बिमु, यो मान्छे बरु होइन मूर्खलाई बुझाउन सकिन्छ कि, यो जानी जानी मूर्ख बन्ने मान्छेलाई चाहिँ जिन्दगीमा कहिले बुझाउन सकिँदैन। यस्तो रहेछ बिमु। तर अब मैले छोडिदिएको, म जिन्दगीमा यिनीहरू मरे पनि हेर्दिनँ क्या, त्यतिसम्म मैले सोचिसकेको छु। बिहे पनि भएको छैन नि, बिहे त टिकाटालो मात्रै भएको, अब बिहे त हुन्छ, अब हुन्छ अनि सबैलाई बोलाउने नि। कहाँ म मेरो साथीहरूलाई छुटाउँछु यार, बिहे पो त यार एकचोटि बिहे गर्नुपर्छ, झैँ झैँ गर्ने हो नि। यो त जस्ट उयो मात्रै हो हाम्रो त्यो लिम्बूहरूको, तिमीलाई त थाहा छैन हौ, तिमीहरूको राईको अर्कै हुन्छ, हाम्रो भनेको त सुरुमा लगाउनुहुन्छ लान्छ अनि पछि बिहे गर्नुपर्छ क्या। Thank you so much. साथी भनेको साथी नै हुन्छ यार, यति मजाले सम्झाउँछ, संस्कार भनेको यहीँबाट छुट्टिन्छ नि। मलाई त लाग्छ मेरो बाउआमालाई पनि भाउजूले माया गरोस्, म पनि मेरो बुढाको आमा बाउलाई लास्टै माया गर्छु। हेर है तिमीलाई थाहा होला म मेरो बाउलाई कति माया गर्थेँ, मेरो आमालाई कति माया गर्थेँ। अहिले म उसको मेरो बुढाको आमा बाउलाई पनि साह्रै माया गर्छु। त्यही भएर मलाई चाहिँ बाउ आमाको चाहिँ दुःख मन छैन, किनभने उनीहरूले मलाई जति नराम्रो भने पनि भनोस्, बाउ आमाले भन्दा त म चित्त दुख्दिनँ। त्यो त्यसको दिदीले भन्दाखेरि, ऊ मेरो बुढाको दिदीले भन्दा त मलाई चित्त रिस उठ्छ, किनभने त्यसले मलाई के हेरेको छ र, त्यसको ऋण खाइदिएको छु र मैले, त्यही भएर मलाई रिस उठ्छ। बरु आमा बाउले त मेरो बुढालाई जन्म दियो, मैले जन्म दिएर मैले मेरो बुढा भयो, उसलाई मान्छु म, जन्म दिएको आमा बाउ। ल ल baby, thank you so much. सम्झ कति मजाले सम्झाएको, यस्तो पो हुनुपर्छ त छा मान्छे भनेको त। अन्त हौ म त छक्कै परेँ। अनि त मेरो आमा दिदीलाई चाहिँ के के भन्दै सुनाउँछ अरे, त्यो केटी त यस्तो बिग्रेको, उता यता हिँड्ने, इटहरीमा कति होटलमा देखेँ भनेर। म इटहरीमा बिमु होइन, तर तिमीलाई के ढाँट्नु, म इटहरीमा कहिले पनि हिँडिनँ, होटलमा कहिले पनि गइनँ पनि कोहीसँगले। तिमीहरू त हो साथी, कहिले तिमीहरूसँग हिँडेँ भन त, बरु तिमीलाई म धरान बोलाइ बोलाइ धरानै जान्थेँ। अनि मैले यस्तो सोचेँ कि अनि को मान्छेले मेरो यस्तो पछि लाग्छ, के को आफ्नो मान्छे हुन्छ, मेरो बुढाको त कोही पनि नपर्ने हो क्या। मेरो बुढाको, उसको दिदीको, दिदीको पनि बुढाको, बुढाको पनि खै आफ्नो पनि होइन क्या, कस्तो कता कता एउटै कास्टको मात्रै हो क्या। कहाँबाट आएर बिचमा कुरा लगाइदिँदो रहेछ, जहिले झगडा बनाउँछ। त्यो केटी त माको रहेछ है बिमु, हेर होइन कस्तो रहेछ भने यसो भन्छ अरे, त्यो त मेरो आफ्नै बहिनीको साथी हो, कति मातेर हिँड्छ यिनीहरू, जहिले मातेर हिँड्ने मान्छे हो, केटीहरू हो, बिग्रेको केटी हो, यस्ता त्यस्ता भन्दै भन्छ अरे क्या। म त छक्कै परेँ। त्यो त्यसको अनुहार हेर बुझ्यौँ होइन, भेट्यौँ मलाई एक दिन, त्यो एकछिन भेटेको मान्छे म याद गर्दिनँ, किनभने अब त तिमी हामी त कति साथी हो। त्यो गोर्खा गल्लीमा कोसँग भेट्यौँ, कहाँ भेट्यौँ, एकचोटि भेटेको मान्छे त बिर्सिहालिन्छ नि होइन। म त बिर्सी पनि हालेँ क्या, को हो कहाँ हो के हो मलाई थाहै पनि छैन। त पुरा त्यसो भन्दै अनि मेरो घरमा आएको थियो एकचोटि, मातेर आएको थियो, कस्तो मातेर आएको थियो भन्दै सुनायो अरे हौ। अनि म त इटहरीमा मेरो साथी भनेको त तिमी मात्र हो, तिमी भनेको एउटा फ्यामिली भएको मान्छे, बाबुआमासँग बसेको मान्छे, त्यस्तो फ्यालफ्याली मात्तिने खालको मान्छे त कोही पनि छैन। अनि मैले यस्तो सोचेँ होइन, एउटा तिमी मेरो साथी भनेको एउटा तिमी हो। अनि मैले सोचेँ होइन कोही छैन, बिमु मात्रै मेरो साथी, त्यहाँ त छेत्री नै भनेर सोचेँ क्या। अनि मैले बिमुलाई होइन कि बा को चाहिँ हो कि मैले पो मिस्टेक गरेँ कि चिन्नु भनेर म चाहिँ पुरा म चाहिँ होइनै भन्छु, तर पनि कि मैले चिन्नु मिस्टेक गरेछु, बोलेको हिँडेको साथी होला नै होला भनेर हेरेको फोटो हेर्दा त नचिनेकै रहेछ क्या। अब उसँग म हिँडेँ अरे, घुम्नु गएँ अरे, कति कहाँ कहाँ गएँ अरे। अब हेर्नु है, दुश्मन ए घर बिगारिदिनु खोज्छ भने ऊ को हो र ल भन त, हाम्रो कोही त पर्दैन। मेरो बुढाले पनि उसलाई राम्रोसँग चिन्दैन भने। एक त अब ऊ भनेको हाम्रो रिलेटिभ्स पनि होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कहाँको के आरिस भएको त्यो आइमाईलाई, म त छक्क परेँ। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ, मलाई त मेरो बहिनीले कस्तो राम्री कोरियन जस्तो लाग्यो अरे भन्दै कुरा गर, अनि त्यही भनेको भन्छ कि अब मेरो बुढाको दिदीले कुरा बनाएर भनेको हो कि त्यो फेरि माको चिप्लेनी छ अरे भनेर चाहिँ भन्दै थियो क्या दिदीले पनि। तर अब दिदीले पनि अब अरूको कुरा सुन्छ, जेसुकै गरोस् भनेको म त्यही छक्क परिरहेको छु क्या। केटासँग हिँडेको त्यसले चाहिँ कहाँ देख्यो हेरेर, कहिले हामी केटासँग हिँडेनौँ, हिँडे पनि बर्थडेमा तिम्रो घरमा जान्छु, तिम्रो आन्टी छ, कति मजा आन्टी छ, बरु घरमै खाऊ भन्छ, बाहिर नखाऊ भन्छ, कति सम्झाउँछ हामीलाई। कहिले ऊ कसैले नसम्झाए पनि हामी भनेको एउटा एकदम बुझ्ने मान्छे हो क्या। अब एउटा हामी भनेको म्याच्योर मान्छे भएपछि त्यस्तो दुनियाँसँग सल्किँदै बिग्रिँदै हिँड्ने हाम्रो लेभल पनि होइन एक त। अनि तिमीहरू भनेको त्यस्तो खालको मान्छे पनि होइन एउटा। र अब म त्यस्तो त्यस्तो मान्छेसँग सङ्गत पनि गर्दिनँ, मातेर हिँड्यौँ, नमातेको भन्दिनँ म, मातेर हिँड्यौँ तिम्रो बर्थडेमा तिम्रै घरमा जान्थेँ म, आन्टीले जहिले तङ्बा हालिदिन्थ्यो, मेरो घरमा गयौ, गाउँमा गयौ, अनि कतादेखि माया ल मलाई त्यो त्यसको कुरा सुनेर मलाई कति पारा तात्तिएको क्या बिमु। अब यो मान्छेको कुरा सुनेर दिमाग तताएर केही पनि काम रहेन रहेछ। गुलाई कोट्याउनु पनि के कोट्याउनु, मैले भनेको त अघि मैले थर्काइदिइरहेको छु क्या। अनि मैले ग्रुप च्याट गरेर मेरो आमा दिदीलाई अनि त्यसलाई ग्रुप च्याट गरेर तपाईँ को हो, मलाई कहाँ चिन्नुभयो, कसरी देख्नुभयो, कहाँ एटलिस्ट भन्नु, म तपाईँले मलाई कहाँ देख्नुभयो, कि बारमा देख्नुभयो कि रेस्टुरेन्टमा देख्नुभयो कि भनेर सोधिरहेको छु क्या। अनि देखेको छुइनँ, चिन्दिनँ म तपाईँलाई, बास मेरो बहिनीले मन पराउँछ अरे तपाईँलाई, एकचोटि देखेको अरे कहाँ भन्दै कुरा गफ लाउँछ। कस्तो चिप्ले नि, यता मलाई ठिक्क पार्छ, उता दिदीलाई ठिक्क पार्दो रहेछ, के खालको आइमाई हो त्यो। उनीहरूको अब त्यो केटीको कुरा सुनेर गरेर त्यस्तो पत्याउँदैन मेरो बुढाले पनि। तर बास मलाई मेरो इज्जतमाथि औँला उठाएपछि मलाई नै इच्छा भएको हो क्या। यस्तो क्या बिमु, मेरो बुढा त त्यस्तो छैन, कति सोझो छ, अब धेरै दिमाग चलाउँदैन ऊ, त्यस्तो नराम्रो नेगेटिभ सेन्स पनि दिँदैन, किनभने उनीहरू भनेको एकदम सिधा वेमा हिँड्छ क्या मेरो बुढा चाहिँ। अब त्यस्तो खालको यस्तो धेरै मलाई प्रेसर दिने खालको छैन। बस त मलाई त यति कुरामा रिस उठ्यो, मेरो इज्जतमा उसले औँला उठाउँछ भने ऊ जोसुकै होस्, को त्यो को हो, मलाई त्यो चिन्नु मन लाग्यो क्या। आखिरमा मैले त्यसलाई के बिगारिदिएको छु र त्यसले मेरो इज्जतमा औँला उठायो भनेर मैले सोधीखोजी गरेको। मेरो बुढाले त अब भन्छ नि, किन त्यसले कुरा काट्छ यसले, को हो यो भनेर सोध्छ क्या। अनि त्यही भएर सोधेर मलाई रिस उठ्यो, रिस उठेर यो मान्छे को भनेर म त कहाँबाट चिन्दिनँ भने। अनि तर मेरो बुढाले छैन, किनभने मान्छेले कति कुरा काट्छ, जेलस भएर होला भन्छ। आमाजु त नि यस्तो खतम छ नि, त्यही भएर मलाई बाल नलागेको हो क्या बिमु। मेरो लेभलमा उनीहरू आउनु पनि सक्दैन होइन बिमु। मैले कति सङ्घर्ष गरेर पढेको, कति सङ्घर्ष गरेर काम गर्थेँ, कति उ गर्थेँ। म लौरेकै छोरी भए पनि मलाई कहिल्यै घमण्ड आएन क्या तिनीहरू जस्तो। मैले मेरो बाउको पैसाले बरु टन्नै बसी बसी खानु पुग्थ्यो क्या मलाई। तर मैले यो सोचेँ कि मैले किन घमण्ड गर्नु, म काम गरेर खान्छु, मेरो एजुकेसन छ, मसँग एउटा एबल छ भनेर सोचेको थिएँ।
त्यो रन्डीहरूले कुरा गर्दाखेरि त मलाई यस्तो यस्तो चित्त दुखेर आउँछ कि, तर केही छैन, तिनीहरूले मेरो जिन्दगी कटाउने होइन। तर यति हो, अब गरे नगरेको काम गर्दै हिँडिस् भन्दा चाहिँ चित्त दुख्छ, रिस उठ्दो रहेछ क्या बिमु। मासला अब के गर्नु अब यार, टेन्सन लाग्छ नि। तर म बिहे गरेपछि त सानो सानो कुराले कत्रो इस्यु बन्छ, चित्त दुख्दो रहेछ क्या। अब अनम्यारिड हुँदाखेरि त बालै हुँदैन, जसले जेसुकै भनोस् भन्ने हुन्छ। बिहे गरेपछि त सानो कुराले नि मलाई औँलाको जस्तो हुन्छ क्या। इभन मलाई चिन्ने मान्छेहरूले त कुरा काटोस् म ठिकै छ, मैले नचिनेको मान्छेले कुरा काट्यो भने म त कसम काट्नु मन लाग्छ क्या, त्यस्तो भइरहेको छ क्या भाइ। त्यही भएर म तिमीलाई सेयर गरेको नि। अब इटहरीको त हामी हो, इटहरीको कुरा आउँछ, इटहरीमा न कहाँ होटल छ, एटलिस्ट मलाई थाहा पनि छैन कि इटहरीमा कहाँ कहाँ होटल छ, के के छ भनेर। हामी त्यस्तो होटलमा खाएर भने खाँदैनथ्यौँ, बरु भिन्डे जहिले आउँथ्यौँ। छोड्दै हावा तालको मुला त्यो साला छेत्रुनी लिम्बूलाई ल्याएको छ, त्यसलाई त्यसको बुढाले पनि यसो भन अरे, तेरो त्यो त्यसको बुढी त हाम्रो दिदीको बुढालाई त्यसको बुढी त दुनियाँसँग खाँदै मैले कति देखेको छु, केटाहरूसँग चाहिँ देखिनँ, केटीहरूसँग चाहिँ मात्रै देखेको छु भने मात्रै देख्यो अरे। त्यसको बुढाले कहाँ देख्यो इटहरीमा, मैले इटहरीको होटलमै गएको छुइनँ त कहिले देखेको त, म अचम्मै लागेर आउँछ यार। अँ हौ म्यासला रन्डीको बानहरू कहिले नसुध्रिने भयो यार। मेन त हाम्रो आफ्नै आमाजी बेकामी छ क्या, अरूलाई के दोष त्यो मुला, अरूले त कुरा काट्ने हो, आफ्नो थैलो दह्रो पार्ने, अरूलाई के चोर लाउनु भन्छ, त्यस्तै हो क्या। ठिकै छ, मुला कुरा काट्दै गरोस् मासला, म जतिको लेभलमा आउनुको लागि तिनीहरूलाई अझै लाग्छ क्या। मुला उनीहरूको बुढाले कमाएर उनीहरूको बुढाको आडमा बसिरहेछ साला, म जतिको पढोस् न, म जतिको गरोस् न, मैले त्यहाँनिर गोर्खामा काम गरेँ भनेमा तिनीहरूले त्यसरी भनेको होला। मुला त्यतिको काम गर्नुको लागि पनि प्लस टूको सर्टिफिकेट चाहिन्छ त क्या, चाहिन्छ क्या। मलाई त तिनीहरूले हेपे पनि हेपोस् त्यो मुलाहरू। मेन त हाम्रो आमाज्यू बेकामी छ हौ भिमु, के भन्नु तिमीलाई। हेर न भिमु, हाम्रो पनि दाइ भाइ छ, हाम्रो दाइ भाइले कति मिस्टेक गर्यो, कति मिस्टेक गरेर कस्तो केटीहरू ल्याएर पनि हामीले एक शब्द भनेनौँ, किनभने दाइको एउटा इज्जत हो, दाइको इज्जत भनेको हाम्रो इज्जत हो, हाम्रो इज्जत भनेको बाउआमाको इज्जत हो। त्यही सम्झेर पनि आफ्नो घरमा आएको, आफ्नो घरको चाहे कुकुरकै होस् बिरालोकै होस्, कहिले ब्याकबाइटिङ गर्नु हुँदैन क्या, यदि संस्कारी मान्छे छ भने। तिनीहरू मुलाहरू न आमा बाउलाई मान्छ, हाम्रो आमा चाहिँ त्यस्तो खालको छ क्या, न आमा बाउलाई मान्छ न आफ्नै घमण्डले बाँचेको छ क्या, त्यही भएर यस्तो भएको हो क्या मेन। यस्ता मुजी नपाउनेले केरा पायो बोक्रासित खायो भने त्यस्ता मुजी कार चढ्यो भन्दैमा मान्छेको ब्याकबाइटिङ गर्दै हिँड्छ भने चाहिँ काटिन्छ नि त्यस्तो त फेरि भिमु। अनि म तिनीहरूले हामीलाई यस्तो केही छैन उता उता भनेर सम्झेको होला। फेरि नर्मल मान्छेको लिङ्क कति हुन्छ भनेर देखाउनु पर्छ क्या एक दिन। त्यो मलाई कारमा हिँड्दैमा ठुल्ठुलो मान्छेसँग सङ्गत गर्दैमा ठुलो हुने भए त यहाँनिर के ए बाबा रे, त्यो त अनि युवराजलाई मेरो बुढालाई पनि थाहा छ नि त, त्यो त हिजो अस्तिको कुरा पो त नि। त्यो त्यतिखेर चाहिँ मैले इटहरीमा त्यो पनि हो, त्यो सबै कोरियाको पास हुने स्टुडेन्टहरूसँग मिलेर खाएको, अनि सरहरू पनि हुनुहुन्थ्यो, त्यो त थाहा छ। त्यो होइन क्या, त्यो होइन, त्यो हावा। त्यतिखेर त त्यो केटीले मलाई नचिन्थ्यो न उसले चिन्थ्यो। उसको बाउको कार चढोस् कि मुला जेसुकै चढ्छ, किन मान्छेले यस्तो डोमिनेट गर्नु। हुनु त त्यही हाम्रो आमाज्यू पनि त्यही हो नि, कुन्ताको अब कार चढ्छ होला उनीहरू होइन, हाम्रो आमाज्यूलाई ठुलै लाग्छ क्या, अब कार चढेपछि यिनीहरूले भनेको कुरा ठुलै होला, हुनै होला भनेर सम्झिन्छ नि त। थुक्क एउटा कस्तो मलाई बिमु यो मान्छे बरु होइन मूर्खलाई बुझाउन सकिन्छ कि, यो जानी जानी मूर्ख बन्ने मान्छेलाई चाहिँ जिन्दगीमा कहिले बुझाउन सकिँदैन, यस्तो रहेछ भिमु। तर अब मैले छोडिदिएको, म जिन्दगीमा यिनीहरू मरे पनि हेर्दिनँ क्या, त्यतिसम्म मैले सोचिसकेको छु।
बिहे पनि भएको छैन नि, बिहे त टिकाटालो मात्रै भएको, अब बिहे त हुन्छ, अब हुन्छ, अनि सबैलाई बोलाउने नि। कहाँ म मेरो साथीहरूलाई छुटाउँछु यार, बिहे पो त यार एकचोटि बिहे गर्नुपर्छ, झैँ झैँ गर्ने हो नि। यो त जस्ट उयो मात्रै हो हाम्रो त्यो लिम्बूहरूको, तिमीलाई त थाहा छैन हौ, तिमीहरूको राईको अर्कै हुन्छ, हाम्रो भनेको त सुरुमा लगन हुन्छ, लान्छ, अनि पछि बिहे गर्नुपर्छ क्या। Thank you so much. साथी भनेको साथी नै हुन्छ यार, कति मजाले सम्झाउँछ। संस्कार भनेको यहीँबाट छुट्टिन्छ नि। मलाई त लाग्छ मेरो बाउआमालाई पनि भाउजूले माया गरोस्, म पनि मेरो बुढाको आमा बाउलाई लास्टै माया गर्छु। हेर है, तिमीलाई थाहा होला म मेरो बाउलाई कति माया गर्थेँ, मेरो आमालाई कति माया गर्थेँ। अहिले म उसको मेरो बुढाको आमा बाउलाई पनि साह्रै माया गर्छु। त्यही भएर मलाई चाहिँ बाउ आमाकोमा चाहिँ दुख मन छैन, किनभने उनीहरूले मलाई जति नराम्रो भने पनि भनोस्, बाउ आमाले भन्दा त म चित्त दुखाउँदिनँ। त्यसको दिदीले भन्दाखेरि, ऊ मेरो बुढाको दिदीले भन्दा त मलाई चित्त रिस उठ्छ, किनभने त्यसले मलाई के हेरेको छ र, त्यसको ऋण खाइदिएको छु र मैले, त्यही भएर मलाई रिस उठ्छ। बरु आमा बाउले त मेरो बुढालाई जन्म दियो, मैले जन्म दिएर मैले मेरो बुढा भयो, उसलाई मान्छु म, जन्म दिएको आमा बाउ। पुरा त्यसो भन्दै अनि मेरो घरमा आएको थियो एकचोटि, मातेर आएको थियो, कस्तो मातेर आएको थियो भन्दै सुनायो अरे हौ। अनि म त इटहरीमा मेरो साथी भनेको त तिमी मात्र हो, तिमी भनेको एउटा फ्यामिली भएको मान्छे, बाबुआमासँग बसेको मान्छे, त्यस्तो फ्यालब्याली मात्तिने खालको मान्छे त कोही पनि छैन। अनि मैले यस्तो सोचेँ होइन, एउटा तिमी मेरो साथी भनेको एउटा तिमी हो। अनि मैले सोचेँ होइन कोही छैन, बिमु मात्रै मेरो साथी, त्यहाँ त छेत्री नै भनेर सोचेँ क्या। अनि मैले बिमुलाई होइन कि बा को चाहिँ हो कि मैले पो मिस्टेक गरेँ कि चिन्नु भनेर म चाहिँ पुरा म चाहिँ होइन भन्छु, तर पनि कि मैले मिस्टेक गरेछु, बोलेको हिँडेको साथी होला नै होला भनेर हेरेको फोटो हेर्दा त नचिनेकै रहेछ क्या। अब उसँग म हिँडेँ अरे, घुम्नु गएँ अरे, कति कहाँ कहाँ गएँ अरे। अब हेर्नु है, दुश्मन ए घर बिगारिदिनु खोज्छ भने ऊ को हो र ल भन त, हाम्रो कोही त पर्दैन। मेरो बुढाले पनि उसलाई राम्रोसँग चिन्दैन पनि। एक त अब ऊ भनेको हाम्रो रिलेटिभ्स पनि होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कहाँको के आरिस भएको त्यो आइमाईलाई, म त छक्क परेँ। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ, मलाई त मेरो बहिनीले कस्तो राम्री कोरियन जस्तो लाग्यो अरे भन्दै कुरा गर, अनि त्यही भनेको भनेर भन्छ कि अब मेरो बुढाको दिदीले कुरा बनाएर भनेको हो कि त्यो फेरि माको चिप्लेनी छ अरे भनेर चाहिँ भन्दै थियो क्या दिदीले पनि। तर अब दिदीले पनि अब अरूको कुरा सुन्छ, अब जेसुकै गरोस् भनेको म त्यही छक्क परिरहेको छु क्या। केटासँग हिँडेको त्यसले चाहिँ कहाँ देख्यो हेरेर, कहिले हामी केटासँग हिँडेनौँ, हिँडे पनि बर्थडेमा तिम्रो घरमा जान्छु, तिम्रो आन्टी छ, कति मजा आन्टी छ, बरु घरमै खाऊ भन्छ, बाहिर नखाऊ भन्छ, कति सम्झाउँछ हामीलाई। कहिले ऊ कसैले नसम्झाए पनि हामी भनेको एउटा एकदम बुझ्ने मान्छे हो क्या। अब एउटा हामी भनेको म्याच्योर मान्छे भएपछि त्यस्तो दुनियाँसँग सल्किँदै बिग्रिँदै हिँड्ने हाम्रो लेभल पनि होइन एक त। अनि तिमीहरू भनेको त्यस्तो खालको मान्छे पनि होइन एउटा। र अब म त्यस्तो त्यस्तो मान्छेसँग सङ्गत पनि गर्दिनँ। मातेर हिँड्यौँ, नमातेको भन्दिनँ म, मातेर हिँड्यौँ तिम्रो बर्थडेमा तिम्रै घरमा जान्थेँ म, आन्टीले जहिले तङ्बा हालिदिन्थ्यो, मेरो घरमा गयौ, गाउँमा गयौ, अनि कतादेखि माया सल्लाह मलाई त्यो त्यसको कुरा सुनेर मलाई कति पारो तत्तिएको क्या बिमु। अब यो मान्छेको कुरा सुनेर दिमाग तताएर केही पनि काम रहेन रहेछ। गुलाई कोट्याउनु पनि के कोट्याउनु, मैले भनेको त अघि मैले थर्काइदिइरहेको छु क्या। अनि मैले ग्रुप च्याट गरेर मेरो आमा दिदीलाई अनि त्यसलाई ग्रुप च्याट गरेर तपाईँ को हो, मलाई कहाँ चिन्नुभयो, कसरी देख्नुभयो, कहाँ एटलिस्ट भन्नु, म तपाईँले मलाई कहाँ देख्नुभयो, कि बारमा देख्नुभयो कि रेस्टुरेन्टमा देख्नुभयो कि भनेर सोधिरहेको छु क्या। अनि देखेको छुइनँ, चिन्दिनँ म तपाईँलाई, बास मेरो बहिनीले मन पराउँछ भने तपाईँलाई एकचोटि देखेको अरे कहाँ भन्दै कुरा गफ लाउँछ। कस्तो चिप्ले नि, यता मलाई ठिक्क पार्छ, उता दिदीलाई ठिक्क पार्दो रहेछ, के खालको आइमाई हो त्यो। उनीहरूको अब त्यो केटीको कुरा सुनेर कारण त्यस्तो पत्याउँदैन मेरो बुढाले पनि। तर बस मलाई मेरो इज्जतमाथि औँला उठाएपछि मलाई नै इच्छा भएको हो क्या। यस्तो क्या बिमु, मेरो बुढा त त्यस्तो छैन, कति सोझो छ, अब धेरै दिमाग चलाउँदैन हो, त्यस्तो नराम्रो नेगेटिभ सेन्स पनि दिँदैन, किनभने उनीहरू भनेको एकदम सिधा वेमा हिँड्छ क्या मेरो बुढा चाहिँ। अब त्यस्तो खालको यस्तो धेरै मलाई प्रेसर दिने खालको छैन। बस त मलाई त यति कुरामा रिस उठ्यो, मेरो इज्जतमा उसले औँला उठाउँछ भने हु जोसुकै होस्, को त्यो को हो, मलाई त्यो चिन्नु मन लाग्यो क्या। आखिरमा मैले त्यसलाई के बिगारिदिएको छु, त्यसले मेरो इज्जतमा औँला उठायो भनेर मैले सोधीखोजी गरेको। मेरो बुढाले त अब भन्छ नि, किन तेरो कुरा काट्छ यसले, को हो यो भनेर सोध्छ क्या। अनि त्यही भएर सोधेर मलाई रिस उठ्यो, रिस उठेर यो मान्छे को भनेर म त कहाँबाट चिन्दिनँ भने। अनि तर मेरो बुढाले छैन, किनभने मान्छेले कति कुरा काट्छ, जेलस भएर होला भन्छ। आमाजु त नि यस्तो खतम छ नि, त्यही भएर मलाई बाल नलागेको हो क्या बिमु। मेरो लेभलमा उनीहरू आउनु पनि सक्दैन होइन बिमु। मैले कति सङ्घर्ष गरेर पढेको, कति सङ्घर्ष गरेर काम गर्थेँ, कति उ गर्थेँ। म लौरेकै छोरी भए पनि मलाई कहिल्यै घमण्ड आएन क्या तिनीहरू जस्तो। मैले मेरो बाउको पैसाले बरु टन्नै बसी बसी खानु पुग्थ्यो क्या मलाई। तर मैले यो सोचेँ कि मैले किन घमण्ड गर्नु, म काम गरेर खान्छु, मेरो एजुकेसन छ, मसँग एउटा एबल छ भनेर सोचेको थिएँ। त्यो रन्डीहरूले कुरा गर्दाखेरि त मलाई यस्तो यस्तो चित्त दुखेर आउँछ कि, तर केही छैन, तिनीहरूले मेरो जिन्दगी कटाउने होइन। तर यति हो, अब गरे नगरेको काम गर्दै हिँडिस् भन्दा चाहिँ चित्त दुख्छ, रिस उठ्दो रहेछ क्या बिमु। मासला अब के गर्नु अब यार, टेन्सन लाग्छ नि। तर बिमु बिहे गरेपछि त सानो सानो कुराले कत्रो इस्यु बन्छ, चित्त दुख्दो रहेछ क्या। अब अनम्यारिड हुँदाखेरि त बालै हुँदैन, जसले जेसुकै भनोस् भन्ने हुन्छ। बिहे गरेपछि त सानो कुराले नि मलाई औँलाको जस्तो हुन्छ क्या। इभन मलाई चिन्ने मान्छेहरूले त कुरा काटोस् ठिकै छ, मैले नचिनेको मान्छेले कुरा काट्यो भने म त कसम काट्नु मन लाग्छ क्या, त्यस्तो भइरहेको छ क्या भाइ। त्यही भएर म तिमीलाई सेयर गरेको नि। अब इटहरीको त हामी हो, इटहरीको कुरा आउँछ, इटहरीमा न कहाँ होटल छ, एटलिस्ट मलाई थाहा पनि छैन कि इटहरीमा कहाँ कहाँ होटल छ, के के छ भनेर। हामी त्यस्तो होटलमा खाएर भने खाँदैनथ्यौँ, बरु भिन्टेज जहिले आउँथ्यौँ। छोडिदियो हावातालको मुला त्यो साला छेत्रुनी लिम्बूलाई ल्याएको छ, त्यसलाई त्यसको बुढाले पनि यसो भन अरे, तेरो त्यो त्यसको बुढी त हाम्रो दिदीको बुढालाई त्यसको बुढी त दुनियाँसँग खाँदै मैले कति देखेको छु, केटाहरूसँग चाहिँ देखिनँ, केटीहरूसँग चाहिँ मात्रै देखेको छु भने मात्रै देख्यो अरे। त्यसको बुढाले कहाँ देख्यो इटहरीमा, मैले इटहरीको होटलमै गएको छुइनँ त कहिले देखेको त, म अचम्मै लागेर आउँछ यार। अँ हौ म्यासला रन्डीको बानहरू कहिले नसुध्रिने भयो यार। मेन त हाम्रो आफ्नै आमा चाहिँ बेकामी छ क्या, अरूलाई के दोष त्यो मुला, अरूले त कुरा काट्ने हो, आफ्नो थैलो दह्रो पार्नु, अरूलाई के चोर लाउनु भन्छ, त्यस्तै हो क्या। ठिकै छ, मुला कुरा काट्दै गरोस् मासला, म जतिको लेभलमा आउनुको लागि तिनीहरूलाई अझै लाग्छ क्या। मुला उनीहरूको बुढाले कमाएर उनीहरूको बुढाको आडमा बसिरहेछ साला, म जतिको पढोस् न, म जतिको गरोस् न, मैले त्यहाँनिर गोर्खामा काम गरेँ भन्दैमा तिनीहरूले त्यसरी भनेको होला। मुला त्यतिको काम गर्नुको लागि पनि प्लस टूको सर्टिफिकेट चाहिन्छ त, चाहिन्छ क्या। मलाई त तिनीहरूले हेपे पनि हेपोस् त्यो मुलाहरू। मेन त हाम्रो आमा चाहिँ बेकामी छ हौ बिमु, के भन्नु तिमीलाई। हेर न बिमु, हाम्रो पनि दाइ भाइ छ, हाम्रो दाइ भाइले कति मिस्टेक गर्यो, कति मिस्टेक गरेर कस्तो कति केटीहरू ल्याएर पनि हामीले एक शब्द भनेनौँ, किनभने दाइको एउटा इज्जत हो, दाइको इज्जत भनेको हाम्रो इज्जत हो, हाम्रो इज्जत भनेको बाउआमाको इज्जत हो। त्यही सम्झेर पनि आफ्नो घरमा आएको, आफ्नो घरको चाहे कुकुरकै होस् बिरालोकै होस्, कहिले ब्याकबाइटिङ गर्नु हुँदैन क्या, यदि संस्कारी मान्छे छ भने। तिनीहरू मुलाहरू न आमा बाउलाई मान्छ, हाम्रो आमा चाहिँ त्यस्तो खालको छ क्या, न आमा बाउलाई मान्छ न आफ्नै घमण्डले बाँचेको छ क्या, त्यही भएर यस्तो भएको हो क्या। म यस्ता मुजी नपाउनेले केरा पायो बोक्रासित खायो भने त्यस्ता मुजी कार चढ्यो भन्दैमा मान्छेको ब्याकबाइटिङ गर्दै हिँड्छ नि चाहिँ काटिन्छ नि त्यस्ता।
गर्दाखेरि बिमु म तिनीहरूले हामीलाई यस्तो केही छैन उता उता भनेर सम्झेको होला। फेरि नर्मल मान्छेको लिङ्क कति हुन्छ भनेर देखाउनु पर्ने छ क्या एक दिन। मलाई कारमा हिँड्दैमा ठुल्ठुलो मान्छेसँग सङ्गत गर्दैमा ठुलो हुने भए त यहाँनिर के ए बाबा रे, त्यो त अनि युवराजलाई मेरो बुढालाई पनि थाहा छ नि त, त्यो त हिजो अस्तिको कुरा पो त नि। त्यो त्यतिखेर चाहिँ मैले इटहरीमा त्यो पनि हो, त्यो सबै कोरियाको पास हुने स्टुडेन्टहरूसँग मिलेर खाएको, अनि सरहरू पनि हुनुहुन्थ्यो, त्यो त थाहा छ। त्यो होइन क्या, त्यो होइन, त्यो हावा। त्यतिखेर त त्यो केटीले मलाई नचिन्थ्यो न उसले चिन्थ्यो। उसको बाउको कार चढोस् कि मुला जेसुकै चढ्छ, किन मान्छेले यस्तो डोमिनेट गर्नु। हुनु त त्यही हाम्रो आमाज्यू पनि त्यही हो नि, कुन्ताको अब कार चढ्छ होला उनीहरू होइन, हाम्रो आमाज्यूलाई ठुलै लाग्छ क्या अब कार चढेपछि यिनीहरूले भनेको कुरा ठुलै होला हुनै होला भनेर सम्झिन्छ नि त। थुक्क एउटा कसम मलाई बिमु यो मान्छे बरु होइन मूर्खलाई बुझाउन सकिन्छ कि, यो जानी जानी मूर्ख बन्ने मान्छेलाई चाहिँ जिन्दगीमा कहिले बुझाउन सकिँदैन। यस्तो रहेछ बिमु। तर अब मैले छोडिदिएको, म जिन्दगीमा यिनीहरू मरे पनि हेर्दिनँ क्या, त्यतिसम्म मैले सोचिसकेको छु। बिहे पनि भएको छैन नि, बिहे त टिकाटालो मात्रै भएको, अब बिहे त हुन्छ, अब हुन्छ अनि सबैलाई बोलाउने नि। कहाँ म मेरो साथीहरूलाई छुटाउँछु यार, बिहे पो त यार एकचोटि बिहे गर्नुपर्छ, झैँ झैँ गर्ने हो नि। यो त जस्ट उयो मात्रै हो हाम्रो त्यो लिम्बूहरूको, तिमीलाई त थाहा छैन हौ, तिमीहरूको राईको अर्कै हुन्छ, हाम्रो भनेको त सुरुमा लगाउनुहुन्छ लान्छ अनि पछि बिहे गर्नुपर्छ क्या। Thank you so much. साथी भनेको साथी नै हुन्छ यार, कति मजाले सम्झाउँछ, संस्कार भनेको यहीँबाट छुट्टिन्छ नि। मलाई त लाग्छ मेरो बाउआमालाई पनि भाउजूले माया गरोस्, म पनि मेरो बुढाको आमा बाउलाई लास्टै माया गर्छु। हेर है तिमीलाई थाहा होला म मेरो बाउलाई कति माया गर्थेँ, मेरो आमालाई कति माया गर्थेँ। अहिले म उसको मेरो बुढाको आमा बाउलाई पनि साह्रै माया गर्छु। त्यही भएर मलाई चाहिँ बाउ आमाको चाहिँ दुःख मन छैन, किनभने उनीहरूले मलाई जति नराम्रो भने पनि भनोस्, बाउ आमाले भन्दा त म चित्त दुखाउँदिनँ। त्यो त्यसको दिदीले भन्दाखेरि, ऊ मेरो बुढाको दिदीले भन्दा त मलाई चित्त रिस उठ्छ, किनभने त्यसले मलाई के हेरेको छ र, त्यसको ऋण खाइदिएको छु र मैले, त्यही भएर मलाई रिस उठ्छ। बरु आमा बाउले त मेरो बुढालाई जन्म दियो, मैले जन्म दिएर मैले मेरो बुढा भयो, उसलाई मान्छु म, जन्म दिएको आमा बाउ। ल ल baby, thank you so much. सम्म कति मजाले सम्झाएको, यस्तो पो हुनुपर्छ त छा मान्छे भनेको त। अन्त हौ म त छक्कै परेँ। अनि त मेरो आमा दिदीलाई चाहिँ के के भन्दै सुनाउँछ अरे, त्यो केटी त यस्तो बिग्रेको, उता यता हिँड्ने, इटहरीमा कति होटलमा देखेँ भन्यो अरे। म इटहरीमा बिमु होइन, तर तिमीलाई के ढाँट्नु, म इटहरीमा कहिले पनि हिँडिनँ, होटलमा कहिले पनि गइनँ पनि कोहीसँगले। तिमीहरू त हो साथी, कहिले तिमीहरूसँग हिँड्ने भन त, बरु तिमीलाई म धरान बोलाइ बोलाइ धरानै जान्थेँ। अनि मैले यस्तो सोचेँ कि अनि को मान्छेले मेरो यस्तो पछि लाग्छ, के को आफ्नो मान्छे हुन्छ, मेरो बुढाको त कोही पनि नपर्ने हो क्या। मेरो बुढाको, उसको दिदीको, दिदीको पनि बुढाको, बुढाको पनि खै आफ्नो पनि होइन क्या, कस्तो कता कता एउटै कास्टको मात्रै हो क्या। कहाँबाट आएर बिचमा कुरा लगाइदिँदो रहेछ, जहिले झगडा बनाउँछ। त्यो केटी त माको रहेछ है बिमु, हेर होइन कस्तो रहेछ भने यसो भन्छ अरे, त्यो त मेरो आफ्नै बहिनीको साथी हो, कति मातेर हिँड्छ यिनीहरू, जहिले मातेर हिँड्ने मान्छे हो, केटीहरू हो, बिग्रेको केटी हो, यस्ता त्यस्ता भन्दै भन्छ अरे क्या। म त छक्कै परेँ। त्यो त्यसको अनुहार हेर बुझ्यौँ होइन, भेट्यौँ मलाई एक दिन, त्यो एकछिन भेटेको मान्छे म याद गर्दिनँ, किनभने अब त तिमी हामी त कति साथी हो। त्यो गोर्खा गल्लीमा कोसँग भेट्यौँ, कहाँ भेट्यौँ, एकचोटि भेटेको मान्छे त बिर्सिहालिन्छ नि होइन। म त बिर्सी पनि हालेँ क्या, को हो कहाँ हो के हो मलाई थाहै पनि छैन। त पुरा त्यसो भन्दै अनि मेरो घरमा आएको थियो एकचोटि, मातेर आएको थियो, कस्तो मातेर आएको थियो भन्दै सुनायो अरे हौ। अनि म त इटहरीमा मेरो साथी भनेको त तिमी मात्र हो, तिमी भनेको एउटा फ्यामिली भएको मान्छे, बाबुआमासँग बसेको मान्छे, त्यस्तो फ्यालब्याली मात्तिने खालको मान्छे त कोही पनि छैन। अनि मैले यस्तो सोचेँ होइन, एउटा तिमी मेरो साथी भनेको एउटा तिमी हो। अनि मैले सोचेँ होइन कोही छैन, बिमु मात्रै मेरो साथी, त्यही त छेत्री नै भनेर सोचेँ क्या। अनि मैले बिमुलाई होइन कि बा को चाहिँ हो कि मैले पो मिस्टेक गरेँ कि चिन्नु भनेर म चाहिँ पुरा म चाहिँ होइनै भन्छु, तर पनि कि मैले मिस्टेक गरेछु बोलेको हिँडेको साथी होला नै होला भनेर हेरेको फोटो हेर्दा त नचिनेकै रहेछ क्या। अब उसँग म हिँडेँ अरे, घुम्नु गएँ अरे, कति कहाँ कहाँ गएँ अरे। अब हेर्नु है, दुश्मन ए घर बिगारिदिनु खोज्छ भने ऊ को हो र ल भन त, हाम्रो कोही त पर्दैन। मेरो बुढाले पनि उसलाई राम्रोसँग चिन्दैन पनि। एक त अब ऊ भनेको हाम्रो रिलेटिभ्स पनि होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कहाँको के आरिस भएको त्यो आइमाईलाई, म त छक्क परेँ। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ, मलाई त मेरो बहिनीले कस्तो राम्री कोरियन जस्तो लाग्यो अरे भन्दै कुरा गर, अनि त्यही भनेको भनेर भन्छ कि अब मेरो बुढाको दिदीले कुरा बनाएर भनेको हो कि त्यो फेरि माको चिप्लेनी छ अरे भनेर चाहिँ भन्दै थियो क्या दिदीले पनि। तर अब दिदीले पनि अब अरूको कुरा सुन्छ, जेसुकै गरोस् भनेको म त्यही छक्क परिरहेको छु क्या। केटासँग हिँडेको त्यसले चाहिँ कहाँ देख्यो हेरेर, कहिले हामी केटासँग हिँड्दैनौँ, हिँडे पनि बर्थडेमा तिम्रो घरमा जान्छु, तिम्रो आन्टी छ, कति मजा आन्टी छ, बरु घरमै खाऊ भन्छ, बाहिर नखाऊ भन्छ, कति सम्झाउँछ हामीलाई। कहिले ऊ कसैले नसम्झाए पनि हामी भनेको एउटा एकदम बुझ्ने मान्छे हो क्या। अब एउटा हामी भनेको म्याच्योर मान्छे भएपछि त्यस्तो दुनियाँसँग चल्किँदै बिग्रिँदै हिँड्ने हाम्रो लेभल पनि होइन एक त। अनि तिमीहरू भनेको त्यस्तो खालको मान्छे पनि होइन एउटा। र अब म त्यस्तो त्यस्तो मान्छेसँग सङ्गत पनि गर्दिनँ। मातेर हिँड्यौँ, नमातेको भन्दिनँ म, मातेर हिँड्यौँ तिम्रो बर्थडेमा तिम्रै घरमा जान्थेँ म, आन्टीले जहिले तङ्बा हालिदिन्थ्यो, मेरो घरमा गयौ, गाउँमा गयौ, अनि कतादेखि मासला मलाई त्यो त्यसको कुरा सुनेर मलाई कति पारो तात्तिएको क्या बिमु। अब यो मान्छेको कुरा सुनेर दिमाग तताएर केही पनि काम रहेन रहेछ। गुलाई कोट्याउनु पनि के कोट्याउनु, मैले भनेको त अघि मैले थर्काइदिइरहेको छु क्या। अनि मैले ग्रुप च्याट गरेर मेरो आमा दिदीलाई अनि त्यसलाई ग्रुप च्याट गरेर तपाईँ को हो, मलाई कहाँ चिन्नुभयो, कसरी देख्नुभयो, कहाँ एटलिस्ट भन्नु, म तपाईँले मलाई कहाँ देख्नुभयो, कि बारमा देख्नुभयो कि रेस्टुरेन्टमा देख्नुभयो कि भनेर सोधिरहेको छु क्या। अनि देखेको छुइनँ, चिन्दिनँ म तपाईँलाई, बास मेरो बहिनीले मन पराउँछ अरे तपाईँलाई एकचोटि देखेको अरे कहाँ भन्दै कुरा गफ लाउँछ। कस्तो चिप्ले नि, यता मलाई ठिक्क पार्छ, उता दिदीलाई ठिक्क पार्दो रहेछ, के खालको आइमाई हो त्यो। उनीहरूको अब त्यो केटीको कुरा सुनेर गरेर त्यस्तो पत्याउँदैन मेरो बुढाले पनि। तर बास मलाई मेरो इज्जतमाथि औँला उठाएपछि मलाई नै इच्छा भएको हो क्या। यस्तो क्या बिमु, मेरो बुढा त त्यस्तो छैन, कति सोझो छ, अब धेरै दिमाग चलाउँदैन ऊ, त्यस्तो नराम्रो नेगेटिभ सेन्स पनि दिँदैन, किनभने उनीहरू भनेको एकदम सिधा वेमा हिँड्छ क्या मेरो बुढा चाहिँ। अब त्यस्तो खालको यस्तो धेरै मलाई प्रेसर दिने खालको छैन। बस त मलाई त यति कुरामा रिस उठ्यो, मेरो इज्जतमा उसले औँला उठाउँछ भने हु जोसुकै होस्, को त्यो को हो, मलाई त्यो चिन्नु मन लाग्यो क्या। आखिरमा मैले त्यसलाई के बिगारिदिएको छु र त्यसले मेरो इज्जतमा औँला उठायो भनेर मैले सोधीखोजी गरेको। मेरो बुढाले त अब भन्छ नि, किन तेरो कुरा काट्छ यसले, को हो यो भनेर सोध्छ क्या। अनि त्यही भएर सोधेर मलाई रिस उठ्यो, रिस उठेर यो मान्छे को भनेर म त कहाँबाट चिन्दिनँ। अनि तर मेरो बुढा त छैन, किनभने मान्छेले कति कुरा काट्छ, जेलस भएर होला भन्छ। आमाजु त नि यस्तो खतम छ नि, त्यही भएर मलाई बाल नलागेको क्या बिमु। मेरो लेभलमा उनीहरू आउनु पनि सक्दैन होइन बिमु। मैले कति सङ्घर्ष गरेर पढेको, कति सङ्घर्ष गरेर काम गर्थेँ, कति उ गर्थेँ। म लौरेकै छोरी भए पनि मलाई कहिल्यै घमण्ड आएन क्या तिनीहरू जस्तो। मैले मेरो बाउको पैसाले बरु टन्नै बसी बसी खानु पुग्थ्यो क्या मलाई। तर मैले यो सोचेँ कि मैले किन घमण्ड गर्नु, म काम गरेर खान्छु, मेरो एजुकेसन छ, मसँग एउटा एबल छ भनेर सोचेको थिएँ। त्यो रन्डीहरूले कुरा गर्दाखेरि त मलाई यस्तो त्यस्तो चित्त दुखेर आउँछ कि, तर केही छैन, तिनीहरूले मेरो जिन्दगी कटाउने होइन। तर यति हो, अब गरे नगरेको काम गर्दै हिँडिस् भन्दा चाहिँ चित्त दुख्छ, रिस उठ्दो रहेछ क्या बिमु। मासला अब अब के गर्नु अब यार, टेन्सन लाग्छ नि। तर म बिहे गरेपछि त सानो सानो कुराले कत्रो इस्यु बन्छ, चित्त दुख्दो रहेछ क्या। अब अनम्यारिड हुँदाखेरि त बालै हुँदैन, जसले जेसुकै भनोस् भन्ने हो नि त। बिहे गरेपछि त सानो कुराले नि मलाई औँलाको जस्तो हुन्छ क्या। इभन मलाई चिन्ने मान्छेहरूले त कुरा काटोस् म ठिकै छ, मैले नचिनेको मान्छेले कुरा काट्यो भने म त कसम काट्नु मन लाग्छ क्या, त्यस्तो भइरहेको छ क्या भाइ। त्यही भएर म तिमीलाई सेयर गरेको नि। अब इटहरीको त हामी हो, इटहरीको कुरा आउँछ, इटहरीमा न कहाँ होटल छ, एटलिस्ट मलाई थाहा पनि छैन कि इटहरीमा कहाँ कहाँ होटल छ, के के छ भनेर। हामी त्यस्तो होटलमा खाएर भने खाँदैनथ्यौँ, बरु भिन्टेज जहिले आउँथ्यौँ। छोडिदियो हावातालको मुला, त्यो साला छेत्रुनी लिम्बूलाई ल्याएको छ, त्यसलाई त्यसको बुढाले पनि यसो भन अरे, तेरो त्यो त्यसको बुढी त हाम्रो दिदीको बुढालाई त्यसको बुढी त दुनियाँसँग खाँदै मैले कति देखेको छु, केटाहरूसँग चाहिँ देखिनँ, केटीहरूसँग चाहिँ मात्रै देखेको छु अरे। मात्रै देख्यो अरे त्यसको बुढाले कहाँ देख्यो इटहरीमा, मैले इटहरीको होटलमै गएको छुइनँ त कहिले देखेको त, म अचम्मै लागिरहेको छ यार। अँ हौ म्यासला रन्डीको मानहरू कहिले नसुध्रिने भयो यार। मेन त हाम्रो आफ्नै आमा चाहिँ बेकामे छ क्या, अरूलाई के दोष त मुला, अरूले त कुरा काट्ने हो, आफ्नो थैलो दह्रो पार्नु, अरूलाई के चोर लाउनु भन्छ, त्यस्तै हो क्या। ठिकै छ मुला, कुरा काट्दै गरोस् मासला, म जतिको लेभलमा आउनुको लागि तिनीहरूलाई अझै लाग्छ क्या। मुला उनीहरूको बुढाले कमाएर उनीहरूको बुढाको आडमा बसिरहेछ साला, म जतिको पढोस् न, म जतिको गरोस् न, मैले त्यहाँनिर गोर्खामा काम गरेँ भन्दैमा तिनीहरूले त्यसरी भनेको होला। मुला त्यतिको काम गर्नुको लागि पनि प्लस टूको सर्टिफिकेट चाहिन्छ त, चाहिन्छ क्या। मलाई त तिनीहरूले हेपे पनि हेपोस् मुलाहरू। मेन त हाम्रो आमाजु बेकामे छ हौ भीमु, के भन्नु तिमीलाई। हेर न भीमु, हाम्रो पनि दाइ भाइ छ, हाम्रो दाइ भाइले कति मिस्टेक गर्यो, कति मिस्टेक गरेर कस्तो कति केटीहरू ल्याएर पनि हामीले एक शब्द भनेनौँ, किनभने दाइको एउटा इज्जत हो, दाइको इज्जत भनेको हाम्रो इज्जत हो, हाम्रो इज्जत भनेको बाउआमाको इज्जत हो। त्यही सम्झेर पनि आफ्नो घरमा आएको, आफ्नो घरको चाहे कुकुरकै होस् बिरालोकै होस्, कहिले ब्याकबाइटिङ गर्नु हुँदैन क्या, यदि संस्कारी मान्छे छ भने। तिनीहरू मुलाहरू न आमा बाउलाई मान्छ, हाम्रो आमा त्यस्तो खालको छ क्या, न आमा बाउलाई मान्छ न आफ्नै घमण्डले बाँचेको छ क्या, त्यही भएर यस्तो भएको हो क्या मेन। यस्ता मुजी नपाउनेले केरा पायो बोक्रासित खायो भने त्यस्ता मुजी कार चढ्यो भन्दैमा मान्छेको ब्याकबाइटिङ गर्दै हिँड्छ नि चाहिँ काटिन्छ नि त्यस्ता मुजी मान्छेहरूलाई त फेरि भीमु। म तिनीहरूले हामीलाई यस्तो केही छैन उता उता भनेर सम्झेको होला, फेरि नर्मल मान्छेको लिङ्क कति हुन्छ भनेर देखाउनु पर्छ क्या एक दिन। त्यो मलाई कारमा हिँड्दैमा ठुल्ठुलो मान्छेसँग सङ्गत गर्दैमा ठुलो हुने भए त यहाँनिर के ए बाबा रे, त्यो त अनि युवराजलाई मेरो बुढालाई पनि थाहा छ नि त, त्यो त हिजो अस्तिको कुरा पो त नि। त्यो त्यतिखेर चाहिँ मैले इटहरीमा त्यो पनि हो, त्यो सबै कोरियाको पास हुने स्टुडेन्टहरूसँग मिलेर खाएको, अनि सरहरू पनि हुनुहुन्थ्यो, त्यो त थाहा छ। त्यो होइन क्या, त्यो होइन, त्यो हावा। त्यतिखेर त त्यो केटीले मलाई नचिन्थ्यो न उसले चिन्थ्यो। उसको बाउको कार चढोस् कि मुला जेसुकै चढोस्, किन मान्छेले यस्तो डोमिनेट गर्नु। हुनु त त्यही हाम्रो आमाज्यू पनि त्यही हो नि, कुन्ताको अब कार चढ्छ होला उनीहरू होइन, हाम्रो आमाज्यूलाई ठुलै लाग्छ क्या, अब कार चढेपछि यिनीहरूले भनेको कुरा ठुलै होला, हो नै होला भनेर सम्झिन्छ नि त। थुक्क एउटा कसम मलाई बिमु, यो मान्छे बरु होइन मूर्खलाई बुझाउन सकिन्छ कि, यो जानी जानी मूर्ख बन्ने मान्छेलाई चाहिँ जिन्दगीमा कहिले बुझाउन सकिँदैन, यस्तो रहेछ भिमु। तर अब मैले छोडिदिएको, म जिन्दगीमा यिनीहरू मरे पनि हेर्दिनँ क्या, त्यतिसम्म मैले सोचिसकेको छु। बिहे पनि भएको छैन नि, बिहे त टिकाटालो मात्रै भएको, अब बिहे त हुन्छ, अब हुन्छ, अनि सबैलाई बोलाउने नि। कहाँ म मेरो साथीहरूलाई छुटाउँछु यार, बिहे पो त यार एकचोटि बिहे गर्नुपर्छ, झैँ झैँ गर्ने हो नि। यो त जस्ट उयो मात्रै हो हाम्रो त्यो लिम्बूहरूको तिमीलाई त थाहा छैन हौ, तिमीहरूको राईको अर्कै हुन्छ, हाम्रो भनेको त सुरुमा लगन हुन्छ, लान्छ, अनि पछि बिहे गर्नुपर्छ क्या। Thank you so much. साथी भनेको साथी नै हुन्छ यार, कति मजाले सम्झाउँछ। संस्कार भनेको यहीँबाट छुट्टिन्छ नि। मलाई त लाग्छ मेरो बाउआमालाई पनि भाउजूले माया गरोस्, म पनि मेरो बुढाको आमा बाउलाई लास्टै माया गर्छु। हेर है तिमीलाई थाहा होला म मेरो बाउलाई कति माया गर्थेँ, मेरो आमालाई कति माया गर्थेँ। अहिले म उसको मेरो बुढाको आमा बाउलाई पनि साह्रै माया गर्छु। त्यही भएर मलाई चाहिँ बाउ आमाको पछि दुःख मन छैन, किनभने उनीहरूले मलाई जति नराम्रो भने पनि भनोस्, बाउ आमाले भन्दा त म चित्त दुखाउँदिनँ। त्यो त्यसको दिदीले भन्दाखेरि, ऊ मेरो बुढाको दिदीले भन्दा त मलाई चित्त रिस उठ्छ, किनभने त्यसले मलाई के हेरेको छ र, त्यसको ऋण खाइदिएको छु र मैले, त्यही भएर मलाई रिस उठ्छ। बरु आमा बाउले त मेरो बुढालाई जन्म दियो, मैले जन्म दिएर मैले मेरो बुढा भयो, उसलाई मान्छु म, जन्म दिएको आमा बाउ। पुरा त्यसो भन्दै अनि मेरो घरमा आएको थियो एकचोटि, मातेर आएको थियो, कस्तो मातेर आएको थियो भन्दै सुनायो अरे हौ। अनि म त इटहरीमा मेरो साथी भनेको त तिमी मात्र हो, तिमी भनेको एउटा फ्यामिली भएको मान्छे, बाबुआमासँग बसेको मान्छे, त्यस्तो फ्यालफ्याली मात्तिने खालको मान्छे त कोही पनि छैन। अनि मैले यस्तो सोचेँ होइन, एउटा तिमी मेरो साथी भनेको एउटा तिमी हो। अनि मैले सोचेँ होइन कोही छैन, बिमु मात्रै मेरो साथी, त्यहाँ त छेत्री नै भनेर सोचेँ क्या। अनि मैले बिमुलाई होइन कि बा को चाहिँ हो कि मैले पो मिस्टेक गरेँ कि चिन्नु भनेर म चाहिँ पुरा म चाहिँ होइन भन्छु, तर पनि कि मैले मिस्टेक गरेछु, बोलेको हिँडेको साथी होला नै होला भनेर हेरेको फोटो हेर्दा त नचिनेकै रहेछ क्या। अब उसँग म हिँडेँ अरे, घुम्नु गएँ अरे, कति कहाँ कहाँ गएँ अरे। अब हेर्नु है दुश्मन ए घर बिगारिदिनु खोज्छ भने ऊ को हो र ल भन त, हाम्रो कोही त पर्दैन। मेरो बुढाले पनि उसलाई राम्रोसँग चिन्दैन पनि। एक त अब ऊ भनेको हाम्रो रिलेटिभ्स पनि होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कहाँको के आरिस भएको त्यो आइमाईलाई, म त छक्क परेँ। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ, मलाई त मेरो बहिनीले कस्तो राम्री कोरियन जस्तो लाग्यो अरे भन्दै कुरा गर, अनि त्यही भनेको भन्छ कि अब मेरो बुढाको दिदीले कुरा बनाएर भनेको हो कि त्यो फेरि मायाको चिप्लेनी छ अरे भनेर चाहिँ भन्दै थियो क्या दिदीले पनि। तर अब दिदीले पनि अब अरूको कुरा सुन्छ, अब जेसुकै गरोस् भनेको म त्यही छक्क परिरहेको छु क्या। केटासँग हिँडेको त्यसले चाहिँ कहाँ देख्यो हेरेर, कहिले हामी केटासँग हिँडेर हिँडे पनि बर्थडेमा तिम्रो घरमा जान्छु, तिम्रो आन्टी छ, कति मजा आन्टी छ, बरु घरमै खाऊ भन्छ, बाहिर नखाऊ भन्छ, कति सम्झाउँछ हामीलाई। कहिले ऊ कसैले नसम्झाए पनि हामी भनेको एउटा एकदम बुझ्ने मान्छे हो क्या। अब एउटा हामी भनेको म्याच्योर मान्छे भएपछि त्यस्तो दुनियाँसँग सल्किँदै बिग्रिँदै हिँड्ने हाम्रो लेभल पनि होइन एक त। अनि तिमीहरू भनेको त्यस्तो खालको मान्छे पनि होइन एउटा। र अब म त्यस्तो त्यस्तो मान्छेसँग सङ्गत पनि गर्दिनँ। मातेर हिँड्यौँ, नमातेको भन्दिनँ म, मातेर हिँड्यौँ तिम्रो बर्थडेमा तिम्रै घरमा जान्थेँ म, आन्टीले जहिले तङ्बा हालिदिन्थ्यो, मेरो घरमा गयौ, गाउँमा गयौ, अनि कतादेखि माया सल मलाई त्यो त्यसको कुरा सुनेर मलाई कति पारो तात्तिएको क्या बिमु। अब यो मान्छेको कुरा सुनेर दिमाग तताएर केही पनि काम रहेन रहेछ। गुलाई कोट्याउनु पनि के कोट्याउनु, मैले भनेको त अघि मैले थर्काइदिइरहेको छु क्या। अनि मैले ग्रुप च्याट गरेर मेरो आमा दिदीलाई अनि त्यसलाई ग्रुप च्याट गरेर तपाईँ को हो, मलाई कहाँ चिन्नुभयो, कसरी देख्नुभयो, कहाँ एटलिस्ट भन्नु, म तपाईँले मलाई कहाँ देख्नुभयो, कि बारमा देख्नुभयो कि रेस्टुरेन्टमा देख्नुभयो कि भनेर सोधिरहेको छु क्या। अनि देखेको छुइनँ, चिन्दिनँ म तपाईँलाई, बास मेरो बहिनीले मन पराउँछ भने तपाईँलाई एकचोटि देखेको अरे कहाँ भन्दै कुरा गफ लाउँछ। कस्तो चिप्ले नि, यता मलाई ठिक्क पार्छ, उता दिदीलाई ठिक्क पार्दो रहेछ, के खालको आइमाई हो। त्यो उनीहरूको अब त्यो केटीको कुरा सुनेर गरेर त्यस्तो पत्याउँदैन मेरो बुढाले पनि। तर बास मलाई मेरो इज्जतमाथि औँला उठाएपछि मलाई नै इच्छा भएको हो क्या। यस्तो क्या बिमु, मेरो बुढा त त्यस्तो छैन, कति सोझो छ, अब धेरै दिमाग चलाउँदैन ऊ, त्यस्तो नराम्रो नेगेटिभ सेन्स पनि दिँदैन, किनभने उनीहरू भनेको एकदम सिधा वेमा हिँड्छ क्या मेरो बुढा चाहिँ। अब त्यस्तो खालको यस्तो धेरै मलाई प्रेसर दिने खालको छैन। बस त मलाई त यति कुरामा रिस उठ्यो, मेरो इज्जतमा उसले औँला उठाउँछ भने हु जोसुकै होस्, को त्यो को हो, मलाई त्यो चिन्नु मन लाग्यो क्या। आखिरमा मैले त्यसलाई के बिगारिदिएको छु र त्यसले मेरो इज्जतमा औँला उठायो भनेर मैले सोधीखोजी गरेको। मेरो बुढाले त अब भन्छ नि, किन तेरो कुरा काट्छ यसले, को हो यो भनेर सोध्छ क्या। अनि त्यही भएर सोधेर मलाई रिस उठ्यो, रिस उठेर यो मान्छे को भनेर म त कहाँबाट चिन्दिनँ। अनि तर मेरो बुढाले छैन, किनभने मान्छेले कति कुरा काट्छ जेलस भएर होला भन्छ। आमाजु त नि यस्तो खतम छ नि, त्यही भएर मलाई बाल नलागेको क्या बिमु। मेरो लेभलमा उनीहरू आउनु पनि सक्दैन होइन बिमु। मैले कति सङ्घर्ष गरेर पढेको, कति सङ्घर्ष गरेर काम गर्थेँ, कति गर्थेँ। म लौरेकै छोरी भए पनि मलाई कहिल्यै घमण्ड आएन क्या तिनीहरू जस्तो। मैले मेरो बाउको पैसाले बरु टन्नै बसी बसी खानु पुग्थ्यो क्या मलाई। तर मैले यो सोचेँ कि मैले किन घमण्ड गर्नु, म काम गरेर खान्छु, मेरो एजुकेसन छ, मसँग एउटा एबल छ भनेर सोचेको थिएँ। त्यो रन्डीहरूले कुरा गर्दाखेरि त मलाई यस्तो यस्तो चित्त दुखेर आउँछ कि, तर केही छैन, तिनीहरूले मेरो जिन्दगी कटाउने होइन। तर यति हो, अब गरे नगरेको काम गर्दै हिँडिस् भन्दा चाहिँ चित्त दुख्छ, रिस उठ्दो रहेछ क्या बिमु। मासला अब के गर्नु हो यार, टेन्सन लाग्छ नि। तर म बिहे गरेपछि त सानो सानो कुराले कत्रो इस्यु बन्छ, चित्त दुख्दो रहेछ क्या। अब अनम्यारिड हुँदाखेरि त बालै हुँदैन, जसले जेसुकै भनोस् भन्ने हुन्छ। बिहे गरेपछि त सानो कुराले नि मलाई औँलाको जस्तो हुन्छ क्या। इभन मलाई चिन्ने मान्छेहरूले त कुरा काटोस् म ठिकै छ, मैले नचिनेको मान्छेले कुरा काट्यो भने म त कसम काट्नु मन लाग्छ क्या, त्यस्तो भइरहेको छ क्या भाइ। त्यही भएर म तिमीलाई सेयर गरेको नि। अब इटहरीको त हामी हो, इटहरीको कुरा आउँछ, इटहरीमा न कहाँ होटल छ, एटलिस्ट मलाई थाहा पनि छैन कि इटहरीमा कहाँ कहाँ होटल छ, के के छ भनेर। हामी त्यस्तो होटलमा खाएर भने खाँदैन थियौँ, बरु भिन्टेज जहिले आउँथ्यौँ। छोडिदियो बिमु, हावा ताको मुला त्यो साला छेत्रुनी लिम्बूलाई ल्याएको छ त्यसलाई। त्यसको बुढाले पनि यसो भन अरे, तेरो त्यो त्यसको बुढी त हाम्रो दिदीको बुढालाई त्यसको बुढी त दुनियाँसँग खाँदै मैले कति देखेको छु, केटाहरूसँग चाहिँ देखिनँ, केटीहरूसँग चाहिँ मात्रै देखेको छु भने। मात्रै देख्यो अरे त्यसको बुढाले। कहाँ देख्यो इटहरीमा? मैले इटहरीको होटलमै गएको छुइनँ त कहिले देखेको त, म अचम्मै लागेर आउँछ यार। अँ हौ म्यासला रन्डीको बानहरू कहिल्यै नसुध्रिने भयो यार। मेन त हाम्रो आफ्नै आमाजी बेकामी छ क्या, अरूलाई के दोष त्यो मुला, अरूले त कुरा काट्ने हो, आफ्नो थैलो दह्रो पार्नु, अरूलाई के चोर लाउनु भन्छ, त्यस्तै हो क्या। ठिकै छ, मुला कुरा काट्दै गरोस् मासला, म जतिको लेभलमा आउनुको लागि तिनीहरूलाई अझै लाग्छ क्या। मुला उनीहरूको बुढाले कमाएर उनीहरूको बुढाको आडमा बसिरहेछ साला। म जतिको पढोस् न, म जतिको गरोस् न, मैले त्यहाँनिर गोर्खामा काम गरेँ भन्दैमा तिनीहरूले त्यसरी भनेको होला। मुला त्यतिको काम गर्नुको लागि पनि प्लस टूको सर्टिफिकेट चाहिन्छ त, चाहिन्छ क्या। मलाई त तिनीहरूले हेपे पनि हेपोस् मुलाहरू। मेन त हाम्रो आमाजु बेकामी छ हौ भिमु, के भन्नु तिमीलाई। हेर न भिमु, हाम्रो पनि दाइ भाइ छ, हाम्रो दाइ भाइले कति मिस्टेक गर्यो, कति मिस्टेक गरेर कस्तो कति केटीहरू ल्याएर पनि हामीले एक शब्द भनेनौँ, किनभने दाइको एउटा इज्जत हो, दाइको इज्जत भनेको हाम्रो इज्जत हो, हाम्रो इज्जत भनेको बाउआमाको इज्जत हो। त्यही सम्झेर पनि आफ्नो घरमा आएको, आफ्नो घरको चाहे कुकुरकै होस् बिरालोकै होस्, कहिले ब्याकबाइटिङ गर्नु हुँदैन क्या, यदि संस्कारी मान्छे छ भने। तिनीहरू मुलाहरू न आमा बाउलाई मान्छ, हाम्रो आमा चाहिँ त्यस्तो खालको छ क्या, न आमा बाउलाई मान्छ न आफ्नै घमण्डले बाँचेको छ क्या, त्यही भएर यस्तो भएको हो क्या। मेन यस्ता मुजी नपाउनेले केरा पायो बोक्रासित खायो भने त्यस्ता मुजी कार चढ्यो भन्दैमा मान्छेको ब्याकबाइटिङ गर्दै हिँड्छ भने चाहिँ काटिन्छ नि त्यस्ता मुजी मान्छेहरूलाई त फेरि भिमु। म तिनीहरूले हामीलाई यस्तो केही छैन उता उता भनेर सम्झेको होला, फेरि नर्मल मान्छेको लिङ्क कति हुन्छ भनेर देखाउनु पर्ने छ क्या एक दिन। त्यो मलाई कारमा हिँड्दैमा ठुल्ठुलो मान्छेसँग सङ्गत गर्दैमा ठुलो हुने भए त यहाँनिर के ए बाबा रे, त्यो त अनि युवराजलाई मेरो बुढालाई पनि थाहा छ नि त, त्यो त हिजो अस्तिको कुरा पो त नि। त्यो त्यतिखेर चाहिँ मैले इटहरीमा त्यो पनि हो, त्यो सबै कोरियाको पास हुने स्टुडेन्टहरूसँग मिलेर खाएको, अनि सरहरू पनि हुनुहुन्थ्यो, त्यो त थाहा छ। त्यो होइन क्या, त्यो होइन, त्यो हावा। त्यतिखेर त त्यो केटीले मलाई नचिन्थ्यो न उसले चिन्थ्यो। उसको बाउको कार चढोस् कि मलाई जेसुकै चढोस्, किन मान्छेले यस्तो डोमिनेट गर्नु। हुनु त त्यही हाम्रो आमाज्यू पनि त्यही हो नि, कुन्ताको अब कार चढ्छ होला उनीहरू होइन। हाम्रो आमाज्यूलाई ठुलै लाग्छ क्या, अब कार चढेपछि यिनीहरूले भनेको कुरा ठुलै होला, हुनै होला भनेर सम्झिन्छ नि त। थुक्क एउटा कसम मलाई बिमु, यो मान्छे बरु होइन मूर्खलाई बुझाउन सकिन्छ कि, यो जानी जानी मूर्ख बन्ने मान्छेलाई चाहिँ जिन्दगीमा कहिले बुझाउन सकिँदैन। यस्तो रहेछ बिमु। तर अब मैले छोडिदिएको, म जिन्दगीमा यिनीहरू मरे पनि हेर्दिनँ क्या, त्यतिसम्म मैले सोचिसकेको छु। बिहे पनि भएको छैन नि, बिहे त टिकाटालो मात्रै भएको, अब बिहे त हुन्छ, अब हुन्छ, अनि सबैलाई बोलाउने नि। कहाँ म मेरो साथीहरूलाई छुटाउँछु यार, बिहे पो त यार एकचोटि बिहे गर्नुपर्छ, झ्याइँ झ्याइँ गर्ने हो नि। यो त जस्ट उयो मात्रै हो हाम्रो त्यो लिम्बूहरूको, तिमीलाई त थाहा छैन हौ, तिमीहरूको राईको अर्कै हुन्छ, हाम्रो भनेको त सुरुमा लगाउनुहुन्छ लान्छ अनि पछि बिहे गर्नुपर्छ क्या। Thank you so much. साथी भनेको साथी नै हुन्छ यार, यति मजाले सम्झाउँछ, संस्कार भनेको यहीँबाट छुट्टिन्छ नि। मलाई त लाग्छ मेरो बाउआमालाई पनि भाउजूले माया गरोस्, म पनि मेरो बुढाको आमा बाउलाई लास्टै माया गर्छु। हेर है तिमीलाई थाहा होला म मेरो बाउलाई कति माया गर्थेँ, मेरो आमालाई कति माया गर्थेँ। अहिले म उसको मेरो बुढाको आमा बाउलाई पनि साह्रै माया गर्छु। त्यही भएर मलाई चाहिँ बाउ आमाकोमा चाहिँ दुःख मन छैन, किनभने उनीहरूले मलाई जति नराम्रो भने पनि भनोस्, बाउ आमाले भन्दा त म चित्त दुखाउँदिनँ। त्यो त्यसको दिदीले भन्दाखेरि, ऊ मेरो बुढाको दिदीले भन्दा त मलाई चित्त रिस उठ्छ, किनभने त्यसले मलाई के हेरेको छ र, त्यसको ऋण खाइदिएको छु र मैले, अनि त्यही भएर मलाई रिस उठ्छ। बरु आमा बाउले त मेरो बुढालाई जन्म दियो, मैले जन्म दिएर मैले मेरो बुढा भयो, उसलाई मान्छु म, जन्म दिएको आमा बाउ। ल ल baby, thank you so much. सम्म कति मजाले सम्झाएको, यस्तो पो हुनुपर्छ त छा मान्छे भनेको त। अन्त हौ म त छक्कै परेँ। अनि त मेरो आमा दिदीलाई चाहिँ के के भन्दै सुनाउँछ अरे, त्यो केटी त यस्तो बिग्रेको, उता यता हिँड्ने, इटहरीमा कति होटलमा देखेँ भन्यो अरे। म इटहरीमा बिमु होइन, तर तिमीलाई के ढाँट्नु, म इटहरीमा कहिले पनि हिँडिनँ, होटलमा कहिले पनि गइनँ पनि कोहीसँगले। तिमीहरू त हो साथी, कहिले तिमीहरूसँग हिँड्ने भन त, बरु तिमीलाई म धरान बोलाइ बोलाइ धरानै जान्थेँ। अनि मैले यस्तो सोचेँ कि अनि को मान्छेले मेरो यस्तो पछि लाग्छ, के को आफ्नो मान्छे हुन्छ, मेरो बुढाको त कोही पनि नपर्ने हो क्या। मेरो बुढाको, उसको दिदीको, दिदीको पनि बुढाको, बुढाको पनि खै आफ्नो पनि होइन क्या, कस्तो कता कता एउटै कास्टको मात्रै हो क्या। कहाँबाट आएर बिचमा कुरा लगाइदिँदो रहेछ, जहिले झगडा बनाउँछ। त्यो केटी त माको रहेछ है बिमु, हेर होइन कस्तो रहेछ भने यसो भन्छ अरे, त्यो त मेरो आफ्नै बहिनीको साथी हो, कति मातेर हिँड्छ यिनीहरू, जहिले मातेर हिँड्ने मान्छे हो, केटीहरू हो, बिग्रेको केटी हो, यस्ता त्यस्ता भन्दै भन्छ अरे क्या। अनि म त छक्कै परेँ। त्यो त्यसको अनुहार हेर बुझ्यौँ होइन, भेट्यौँ होला एक दिन, त्यो एकछिन भेटेको मान्छे म याद गर्दिनँ, किनभने अब त तिमी हामी त कति साथी हो। त्यो गोर्खा गल्लीमा कोसँग भेट्यौँ, कहाँ भेट्यौँ, एकचोटि भेटेको मान्छे त बिर्सिहालिन्छ नि होइन। म त बिर्सी पनि हालेँ क्या, को हो कहाँ हो के हो मलाई थाहै पनि छैन। त पुरा त्यसो भन्दै अनि मेरो घरमा आएको थियो एकचोटि, मातेर आएको थियो, कस्तो मातेर आएको थियो भन्दै सुनायो अरे हौ। अनि म त इटहरीमा मेरो साथी भनेको त तिमी मात्र हो, तिमी भनेको एउटा फ्यामिली भएको मान्छे, बाबुआमासँग बसेको मान्छे, त्यस्तो फ्यालफ्याली मात्तिने खालको मान्छे त कोही पनि छैन। अनि मैले यस्तो सोचेँ होइन, एउटा तिमी मेरो साथी भनेको एउटा तिमी हो। अनि मैले सोचेँ होइन कोही छैन, बिमु मात्रै हो मेरो साथी, त्यहाँ त छेत्री नै भनेर सोचेँ क्या। अनि मैले बिमुलाई होइन कि बा को चाहिँ हो कि मैले पो मिस्टेक गरेँ कि चिन्नु भनेर म चाहिँ पुरा म चाहिँ होइनै भन्छु, तर पनि कि मैले मिस्टेक गरेछु, बोलेको हिँडेको साथी होला नै होला भनेर हेरेको फोटो हेर्दा त नचिनेकै रहेछ क्या। अब उसँग म हिँडेँ अरे, घुम्नु गएँ अरे, कति कहाँ कहाँ गएँ अरे। अब हेर्नु है, दुश्मन ए घर बिगारिदिनु खोज्छ भने ऊ को हो र ल भन त, हाम्रो कोही त पर्दैन। मेरो बुढाले पनि उसलाई राम्रोसँग चिन्दैन पनि। एक त अब ऊ भनेको हाम्रो रिलेटिभ्स पनि होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कहाँको के आरिस भएको त्यो आइमाईलाई, म त छक्क परेँ। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ, मलाई त मेरो बहिनीले कस्तो राम्री कोरियन जस्तो लाग्यो अरे भन्दै कुरा गर, अनि त्यही भनेको भन्छ कि अब मेरो बुढाको दिदीले कुरा बनाएर भनेको हो कि त्यो फेरि माको चिप्लेनी छ अरे भनेर चाहिँ भन्दै थियो क्या दिदीले पनि। तर अब दिदीले पनि अब अरूको कुरा सुन्छ, अब जेसुकै गरोस् भनेको म त्यही छक्क परिरहेको छु क्या। केटासँग हिँडेको त्यसले चाहिँ कहाँ देख्यो हेरेर, कहिले हामी केटासँग हिँडेनौँ, हिँडे पनि बर्थडेमा तिम्रो घरमा जान्छु, तिम्रो आन्टी छ, कति मजा आन्टी छ, बरु घरमै खाऊ भन्छ, बाहिर नखाऊ भन्छ, कति सम्झाउँछ हामीलाई। कहिले ऊ कसैले नसम्झाए पनि हामी भनेको एउटा एकदम बुझ्ने मान्छे हो क्या। अब एउटा हामी भनेको म्याच्योर मान्छे भएपछि त्यस्तो दुनियाँसँग सल्किँदै बिग्रिँदै हिँड्ने हाम्रो लेभल पनि होइन एक त। अनि तिमीहरू भनेको त्यस्तो खालको मान्छे पनि होइन एउटा। हेर अब म त्यस्तो त्यस्तो मान्छेसँग सङ्गत पनि गर्दिनँ। मातेर हिँड्यौँ, नमातेको भन्दिनँ म, मातेर हिँड्यौँ तिम्रो बर्थडेमा तिम्रै घरमा जान्थेँ म, आन्टीले जहिले तङ्बा हालिदिन्थ्यो, मेरो घरमा गयौ, गाउँमा गयौ, अनि कतादेखि मासला मलाई त्यो त्यसको कुरा सुनेर मलाई कति पारा तात्तिएको क्या बिमु। अब यो मान्छेको कुरा सुनेर दिमाग तताएर केही पनि काम रहेन रहेछ। गुलाई कोट्याउनु पनि के कोट्याउनु, मैले भनेको त अघि मैले थर्काइदिइरहेको छु क्या। अनि मैले ग्रुप च्याट गरेर मेरो आमा दिदीलाई अनि त्यसलाई ग्रुप च्याट गरेर तपाईँ को हो, मलाई कहाँ चिन्नुभयो, कसरी देख्नुभयो, कहाँ एटलिस्ट भन्नु, म तपाईँले मलाई कहाँ देख्नुभयो, कि बारमा देख्नुभयो कि रेस्टुरेन्टमा देख्नुभयो कि भनेर सोधिरहेको छु क्या। अनि देखेको छुइनँ, चिन्दिनँ म तपाईँलाई, बास मेरो बहिनीले मन पराउँछ अरे तपाईँलाई एकचोटि देखेको अरे कहाँ भन्दै कुरा गफ लाउँछ। कस्तो चिप्ले नि, यता मलाई ठिक्क पार्छ, उता दिदीलाई ठिक्क पार्दो रहेछ, के खालको आइमाई हो त्यो। उनीहरूको अब त्यो केटीको कुरा सुनेर गरेर त्यस्तो पत्याउँदैन मेरो बुढाले पनि। तर बास मलाई मेरो इज्जतमाथि औँला उठाएपछि मलाई नै इच्छा भएको हो क्या। यस्तो क्या बिमु, मेरो बुढा त त्यस्तो छैन, कति सोझो छ, अब धेरै दिमाग चलाउँदैन ऊ, त्यस्तो नराम्रो नेगेटिभ सेन्स पनि दिँदैन, किनभने उनीहरू भनेको एकदम सिधा वेमा हिँड्छ क्या मेरो बुढा चाहिँ। अब त्यस्तो खालको यस्तो धेरै मलाई प्रेसर दिने खालको छैन। बस त मलाई त यति कुरामा रिस उठ्यो, मेरो इज्जतमा उसले औँला उठाउँछ भने हु जोसुकै होस्, को त्यो को हो, मलाई त्यो चिन्नु मन लाग्यो क्या। आखिरमा मैले त्यसलाई के बिगारिदिएको छु र त्यसले मेरो इज्जतमा औँला उठायो भनेर मैले सोधीखोजी गरेको। मेरो बुढाले त अब भन्छ नि, किन तेरो कुरा काट्छ यसले, को हो यो भनेर सोध्छ क्या। अनि त्यही भएर सोधेर मलाई रिस उठ्यो, रिस उठेर यो मान्छे को भनेर म त कहाँबाट चिन्दिनँ भने। अनि तर मेरो बुढाले छैन, किनभने मान्छेले कति कुरा काट्छ, जेलस भएर होला भन्छ। आमाजु त नि यस्तो खतम छ नि, त्यही भएर मलाई बाल नलागेको हो क्या बिमु। मेरो लेभलमा उनीहरू आउनु पनि सक्दैन होइन बिमु। मैले कति सङ्घर्ष गरेर पढेको, कति सङ्घर्ष गरेर काम गर्थेँ, कति उ गर्थेँ। म लौरेकै छोरी भए पनि मलाई कहिल्यै घमण्ड आएन क्या तिनीहरू जस्तो। मैले मेरो बाउको पैसाले बरु टन्नै बसी बसी खानु पुग्थ्यो क्या मलाई। तर मैले यो सोचेँ कि मैले किन घमण्ड गर्नु, म काम गरेर खान्छु, मेरो एजुकेसन छ, मसँग एउटा एबल छ भनेर सोचेको थिएँ। त्यो रन्डीहरूले कुरा गर्दाखेरि त मलाई यस्तो यस्तो चित्त दुखेर आउँछ कि, तर केही छैन, तिनीहरूले मेरो जिन्दगी कटाउने होइन। तर यति हो, अब गरे नगरेको काम गर्दै हिँडिस् भन्दा चाहिँ चित्त दुख्छ, रिस उठ्दो रहेछ क्या बिमु। मासला अब के गर्नु अब यार, टेन्सन लाग्छ नि। तर म बिहे गरेपछि त सानो सानो कुराले कत्रो इस्यु बन्छ।
चित्त दुख्दो रहेछ क्या। अब अनम्यारिड हुँदाखेरि त बालै हुँदैन, जसले जेसुकै भन्नुहोस् भन्ने हुँदैन। बिहे गरेपछि त सानो कुराले नि मलाई औँलाको जस्तो हुन्छ क्या। इभन मलाई चिन्ने मान्छेहरूले त कुरा काटोस् म ठिकै छ, मैले नचिनेको मान्छेले कुरा काट्यो भने म त कसम काट्नु मन लाग्छ क्या, त्यस्तो भइरहेको छ क्या भाइ। त्यही भएर म तिमीलाई सेयर गरेको नि। अब इटहरीको त हामी हो, इटहरीको कुरा आउँछ, इटहरीमा न कहाँ होटल छ, एटलिस्ट मलाई थाहा पनि छैन कि इटहरीमा कहाँ कहाँ होटल छ, के के छ भनेर। हामी त्यस्तो होटलमा खाएर भने खाँदैनथ्यौँ, बरु भिन्टेज जहिले आउँथ्यौँ। छोडिदियो हावातालको मुला त्यो साला छेत्रुनी लिम्बूलाई ल्याएको छ, त्यसलाई त्यसको बुढाले पनि यसो भन अरे, तेरो त्यो त्यसको बुढी त हाम्रो दिदीको बुढालाई त्यसको बुढी त दुनियाँसँग खाँदै मैले कति देखेको छु, केटाहरूसँग चाहिँ देखिनँ, केटीहरूसँग चाहिँ मात्रै देखेको छु अरे। मात्रै देख्यो अरे त्यसको बुढाले कहाँ देख्यो इटहरीमा, मैले इटहरीको होटलमै गएको छुइनँ त कहिले देखेको त, म अचम्मै लागेर आउँछ यार। अँ हौ मासला रन्डीको बानहरू कहिल्यै नसुध्रिने भयो यार। मेन त हाम्रो आफ्नै आमाजी बेकामे छ क्या, अरूलाई के दोष त्यो मुला, अरूले त कुरा काट्ने हो, आफ्नो थैलो दह्रो पार्नु अरूलाई के चोर लाउनु भन्छ, त्यस्तै हो क्या। ठिकै छ मुला कुरा काट्दै गरोस् मासला, म जतिको लेभलमा आउनुको लागि तिनीहरूलाई अझै लाग्छ क्या। मुला उनीहरूको बुढाले कमाएर उनीहरूको बुढाको आडमा बसिरहेछ साला, म जतिको पढोस् न, म जतिको गरोस् न, मैले त्यहाँनिर गोर्खामा काम गरेँ भन्दैमा तिनीहरूले त्यसरी भनेको होला। मुला त्यतिको काम गर्नुको लागि पनि प्लस टूको सर्टिफिकेट चाहिन्छ त, चाहिन्छ क्या। मलाई त तिनीहरूले हेपे पनि हेपोस् त्यो मुलाले। मेन त हाम्रो आमाज्यू बेकारमा छ हौ भिमु, के भन्नु तिमीलाई। हेर न भिमु, हाम्रो पनि दाइ भाइ छ, हाम्रो दाइ भाइले कति मिस्टेक गर्यो, कति मिस्टेक गरेर कस्तो कति केटीहरू ल्याएर पनि हामीले एक शब्द भनेनौँ, किनभने दाइको एउटा इज्जत हो, दाइको इज्जत भनेको हाम्रो इज्जत हो, हाम्रो इज्जत भनेको बाउआमाको इज्जत हो। त्यही सम्झेर पनि आफ्नो घरमा आएको, आफ्नो घरको चाहे कुकुरकै होस् बिरालोकै होस्, कहिले ब्याकबाइटिङ गर्नु हुँदैन क्या, यदि संस्कारी मान्छे छ भने। तिनीहरू मुलाहरू न आमा बाउलाई मान्छ, हाम्रो आमा त्यस्तो खालको छ क्या, न आमा बाउलाई मान्छ न आफ्नै घमण्डले बाँचेको छ क्या, त्यही भएर यस्तो भएको हो क्या। मेन यस्ता मुजी नपाउनेले केरा पाए बोक्रासित खायो भने त्यस्ता मुजी कार चढ्यो भन्दैमा मान्छेको ब्याकबाइटिङ गर्दै हिँड्छ नि चाहिँ काटिन्छ नि त्यस्तो गर्दाखेरि भिमु। म तिनीहरूले हामीलाई यस्तो केही छैन उता उता भनेर सम्झेको होला, फेरि नर्मल मान्छेको लिङ्क कति हुन्छ भनेर देखाउनु पर्ने छ क्या एक दिन। त्यो मलाई कारमा हिँड्दैमा ठुल्ठुलो मान्छेसँग सङ्गत गर्दैमा ठुलो हुने भए त यहाँनिर के ए बाबा रे, त्यो त अनि युवराजलाई मेरो बुढालाई पनि थाहा छ नि त, त्यो त हिजो अस्तिको कुरा पो त नि। त्यो त्यतिखेर चाहिँ मैले इटहरीमा त्यो पनि हो, त्यो सबै कोरियाको पास हुने स्टुडेन्टहरूसँग मिलेर खाएको, अनि सरहरू पनि हुनुहुन्थ्यो, त्यो त थाहा छ। त्यो होइन क्या, त्यो होइन, त्यो हावा। त्यतिखेर त त्यो केटीले मलाई नचिन्थ्यो न उसले चिन्थ्यो। उसको बाउको कार चढोस् कि मुला जेसुकै चढोस्, किन मान्छेले यस्तो डोमिनेट गर्नु। हुनु त त्यही हाम्रो आमाज्यू पनि त्यही हो नि, कुन त अब कार चढ्छ होला उनीहरू होइन, हाम्रो आमाज्यूलाई ठुलै लाग्छ क्या, अब कार चढेपछि यिनीहरूले भनेको कुरा ठुलै होला हुनै होला भनेर सम्झिन्छ नि त। थुक्क एउटा कस्तो मलाई बिमु यो मान्छे बरु होइन मूर्खलाई बुझाउन सकिन्छ कि, यो जानी जानी मूर्ख बन्ने मान्छेलाई चाहिँ जिन्दगीमा कहिले बुझाउन सकिँदैन, यस्तो रहेछ भिमु। तर अब मैले छोडिदिएको, म जिन्दगीमा यिनीहरू मरे पनि हेर्दिनँ क्या, त्यतिसम्म मैले सोचिसकेको छु। बिहे पनि भएको छैन नि, बिहे त टिकाटालो मात्रै भएको, अब बिहे त हुन्छ, अब हुन्छ अनि सबैलाई बोलाउने नि। कहाँ म मेरो साथीहरूलाई छुटाउँछु यार, बिहे पो त यार एकचोटि बिहे गर्नुपर्छ, झ्याइँ झ्याइँ गर्ने हो नि। यो त जस्ट उयो मात्रै हो हाम्रो त्यो लिम्बूहरूको, तिमीलाई त थाहा छैन हौ, तिमीहरूको राईको अर्कै हुन्छ, हाम्रो भनेको त सुरुमा लगाउनुहुन्छ लान्छ अनि पछि बिहे गर्नुपर्छ क्या। Thank you so much. साथी भनेको साथी नै हुन्छ यार, कति मजाले सम्झाउँछ। संस्कार भनेको यहीँबाट छुट्टिन्छ नि। मलाई त लाग्छ मेरो बाउआमालाई पनि भाउजूले माया गरोस्, म पनि मेरो बुढाको आमा बाउलाई लास्टै माया गर्छु। हेर है, तिमीलाई थाहा होला म मेरो बाउलाई कति माया गर्थेँ, मेरो आमालाई कति माया गर्थेँ। अहिले म उसको मेरो बुढाको आमा बाउलाई पनि साह्रै माया गर्छु। त्यही भएर मलाई चाहिँ बाउ आमाकोमा चाहिँ दुःख मन छैन, किनभने उनीहरूले मलाई जति नराम्रो भने पनि भनोस्, बाउ आमाले भन्दा त म चित्त दुख्दिनँ। त्यसको दिदीले भन्दाखेरि, ऊ मेरो बुढाको दिदीले भन्दा त मलाई चित्त रिस उठ्छ, किनभने त्यसले मलाई के हेरेको छ र, त्यसको ऋण खाइदिएको छु र मैले, त्यही भएर मलाई रिस उठ्छ। बरु आमा बाउले त मेरो बुढालाई जन्म दियो, मैले जन्म दिएर मैले मेरो बुढा भयो, उसलाई मान्छु म, जन्म दिएको आमा बाउ।